त्यसै गरी हामीले भन्दाखेरि नेपालमा सहर कसले बनायो भनेर हामीले हेऱ्यौँ भने नेपालको सहर चाहिँ सरकारले खासै बनाएको होइन।
छैन।
भोलि गएर चाहिँ अब यही अब अहिलेको चाहिँ जलवायु परिवर्तन, तापक्रम वृद्धि, अनेक किसिमका समस्याले गर्दा चाहिँ तराईमा बस्न गाह्रो भयो भने मान्छे त बसोबास फेरि पहाडमा जानु पनि त सक्छ नि।
हजुर।
तर त्यसको लागि पहाडमा मान्छे बसोबास गर्नको लागि आर्थिक अवसर पनि त्यहाँ चाहिँ हुनुपर्छ। हाम्रो कुनै पनि देशको सार्वभौमिकताको लागि एउटा अनिवार्य शर्त चाहिँ फुड सेक्युरिटी पनि हो।
हजुर।
यो कुरा हामीले बुझ्नुपर्छ है।
ए हजुर। हो।
अब जब हामी खाद्यान्नमा नै अरूसँग निर्भर हुन थाल्यौँ भनेदेखि हामीले हाम्रो चाहिँ सार्वभौमिकताको बारेमा कुरा नगरे पनि हुन्छ। र नेपालको एउटा ठुलो सम्भावना मैले देखेको चाहिँ यो आइटीमा हामीले चाहिँ ठुलो चाहिँ फड्को मार्न सक्छौँ। हाम्रो नेपालको संविधान 2072 को संविधानले सहरीकरणलाई, सहरी विकासलाई चिन्दैन।
नमस्कार, आर्थिक अभियान अन्तर्वार्तामा हार्दिक स्वागत छ। आज हामी सहरहरूका विषयमा कुरा गर्दैछौँ। हाम्रा सहरहरूको पूर्वाधारको अवस्था साह्रै कमजोर छ, हामी सबैलाई थाहा छ। खानेपानी, ढल, सडक लगायत बिजुली, फोहोर मैला व्यवस्थापन सहितको यो अत्यावश्यक काम चाहिँ यो सहरमै पनि एकदम अस्तव्यस्त छ। सहर बस्ती योजना बिना नै विस्तार भइरहेछन्। जहाँ मन लाग्यो त्यहीँ घर बनाउने चलन छ, जहिले मन लाग्यो घर बनाएर बस्नु पनि पाइन्छ क्यारे। सहर बनाउने अवधारणाका साथ अगाडि आएका नयाँ यो नगरपालिका, महानगरपालिका क्षेत्रमा पनि नक्सा पास बिना नै घर बनाइएका कुराहरू पनि छन्। मापदण्ड अनुसारका भवन बस्ती नहुँदा हाम्रा सहर वास्तवमा सहर नभइकन कुरूप बनाएका छन्। त्यसैले सहर सहर जस्ता छैनन्, बस्ती बस्ती जस्ता छैनन्। यिनै सेरोफेरोमा आज हामी कुरा गर्दैछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव श्री इन्जिनियर किशोर थापाज्यू। उहाँ चाहिँ शिक्षा, पर्यटन, सहरी विकास मन्त्रालय, जल तथा ऊर्जा आयोग, नेपाल सरकारको विभिन्न निकायमा बसेर उहाँले काम गरिसक्नु भएको छ। उहाँ निर्वाचन आयोगका पनि पूर्व सचिव हुनुहुन्थ्यो। त्यस्तै सार्क आर्किटेक्ट सङ्घका पनि अध्यक्ष रहिसक्नु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिका पनि विज्ञ सदस्यको रूपमा उहाँ बसिसक्नु भएको छ। त्यस्तै अहिले पनि उहाँ विभिन्न विश्वविद्यालय सङ्घ संस्थामा संलग्न रही भवन निर्माण, आवास तथा सहरी विकासका क्षेत्रमा अध्ययन अनुसन्धानमा एकदमै क्रियाशील हुनुहुन्छ। स्वागत छ किशोर सर यहाँलाई।
नमस्कार।
सुरु कसरी गरौँ भन्ने कुरा, अब नेपालमा पनि यो सहरीकरण तीव्र रूपमा बढ्दै गइरहेछ, अब तर यो व्यवस्थित छैन, किन होला?
अब यसमा हामीले अलिकति विश्व परिवेशबाट सुरु गरौँ। विश्व परिवेशमा अहिले चाहिँ संसारमा जति मान्छे छन् त्यसको 54% चाहिँ अहिले सहरमा बस्छन्। भन्दा आधाभन्दा बढी मानिसहरू सहरमा बस्छन्। सहरीकरण विश्वभरि नै चलिरहेको छ र त्यसमा पनि यो तेस्रो विश्वका मुलुकहरू हाम्रो चाहिँ एसिया र अफ्रिकामा चाहिँ यो सहरीकरण युरोप अमेरिकाभन्दा एकदम तीव्र गतिमा बढिरहेको छ। र अब यसमा नेपाल पनि अछुतो हुने कुरा भएन। त्यसले गर्दाखेरि नेपाल पनि सहरीकरण भइरहेकै मुलुकमा यो पर्दछ। तर यहाँ के भयो भने सहरीकरण अरू देशमा सहरीकरण चाहिँ सुरुमा चाहिँ यो कृषिमा आधारित अर्थतन्त्रबाट स्थानान्तरण भएर उद्योगमा, औद्योगिक क्षेत्रमा चाहिँ जब स्थानान्तरण हुन्छ त्यसरी चाहिँ औद्योगिकरणले चाहिँ सहरीकरणलाई गाइड गर्थ्यो। हाम्रो देशमा त्यो औद्योगिकरण, हाम्रो नेपाली समाज चाहिँ औद्योगिकरण नभइकन चाहिँ एकैचोटि हामी चाहिँ यो सेवा क्षेत्रमा प्रवेश गरेका छौँ। एक स्टेप त्यो जम्प गरेर त्यो सेवा क्षेत्र
भने फोर्थ इन्डस्ट्रियल एजमा गयौँ एकैचोटि।
हो एकैचोटि गयौँ। त्यो जाँदाखेरि चाहिँ त्यो जुन एउटा प्रक्रियागत रूपमा चाहिँ सहरीकरण हुनुपर्थ्यो त्यो नभइकन चाहिँ हाम्रो नेपालको सहरीकरण चाहिँ सेवा क्षेत्रमा आधारित सहरीकरण भएको हुनाले यो चाहिँ के छ भन्दाखेरि यो व्यवस्थित पनि भएको छैन र यो मानिसहरू सहरमा बसे तापनि मनस्थिति चाहिँ हाम्रो ग्रामीण मनस्थिति छ।
ए
त्यसले गर्दाखेरि अब बस्ती चाहिँ सहरीकरण भएको छ तर आम नेपालीको मनोविज्ञान चाहिँ त्यो सहरीकरण चाहिँ भएको छैन। यहाँनिर गएर यो तालमेल मिलिरहेछ
भनेको नगरपालिका उपनगरपालिका घोषणा गरे पनि सहरीकरण भएन।
भएन। अब नगरपालिका चाहिँ राजनीतिक रूपमा घोषणा भयो कुनै क्षेत्र नगरपालिका भनेर, तर त्यहाँ बस्ने मान्छेको व्यवसाय जुन हो कृषिबाट चाहिँ उद्योग र चाहिँ सेवा क्षेत्रमा हुनुपर्थ्यो त्यो भएको छैन र नगरपालिकामा बसेका छन् तर जम्मै खेतीपाती पशुपालन गरेर अधिकांश मान्छे बसेका छन्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले सरकारले 293 वटा स्थानलाई नगरपालिका घोषणा गरेको छ है। 293 मध्ये त्यहाँ सानोतिनो सहर बजार भएको अलिअलि सहर जस्तो देखिने नगरपालिका हेऱ्यो भने 100 भन्दा कम छ।
ए अनि 753 मध्ये त्यो नगरपालिका बाँकी।
त्यो स्थिति छ। 293 नगरपालिका भए, अरू गाउँपालिका भए, 293 मध्ये पनि हामीले त्यसको चाहिँ विश्लेषण गऱ्यौँ भनेदेखि सहरहरू भएका नगरपालिका।
हजुर, भने घोषणा किन गरिए त? कर बढी उठाउन पाइन्छ भनेर गरिए कि नगरपालिका भएपछि हामी विकसित भयौँ भन्ने मानसिकताले गर्दा भयो?
यसमा दुईटा कारण जस्तो लाग्छ राजनीतिक रूपमा। एउटा चाहिँ सहर नगरपालिका घोषणा गरेपछि जनताबाट बढी कर उठाउन पाइन्छ, अनि त्यसबाट चाहिँ त्यो नगरपालिकाको पदाधिकारीहरूको सेवा सुविधा लिन पाइन्छ भन्ने मनस्थिति पनि होला राजनीतिक कर्मीहरूलाई। अर्को कुरा चाहिँ जनतालाई पनि चाहिँ नगरपालिका भएपछि सरकारबाट बढी बजेट आउला, बाटोघाटो बन्ला, पूर्वाधार बन्ला र अनि हाम्रो जग्गाको भाउ बढ्ला भन्ने त्यो लोभ पनि जनतालाई हुनसक्छ। यो दुवैको स्वार्थ यहाँ मिलेपछि अनि त्यो ठाउँ नगरपालिका भएछ।
हजुर, भने सहरीकरणलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ के के हुन् त त्यसो भने?
सबभन्दा पहिलो कुरा त सहरीकरणलाई प्रभाव पार्ने तत्त्व भनेको त्यहाँ चाहिँ कुनै आर्थिक अवसरहरू सिर्जना हुनु पर्यो। त्यो भनेको उद्योग व्यवसाय पनि हुनसक्छ, त्यहाँ कुनै सेवा व्यवसाय पनि हुनसक्छ। त्यसकारण त्यहाँ रोजगारीहरू सिर्जना हुनु पर्यो पहिले। त्यहाँ आर्थिक अवसर र रोजगारी सिर्जना हुनु पर्यो र त्यो रोजगारीको खोजमा चाहिँ बाहिरबाट पनि मान्छेहरू त्यहाँ आउनु पर्यो। बाहिरबाट मानिस आएर त्यहाँ लगानी नगरिकन, त्यहाँ बसोबास नगरिकन सहरीकरण हुँदैन, सामान्यतया हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ अब त्यो एउटा चाहिँ त्यो आर्थिक अवसर भयो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँ अब आर्थिकको साथसाथै अरू पनि अवसरहरू हुनसक्छ। उदाहरणको लागि कुनै एउटा ठुलो एउटा अस्पताल, राम्रो अस्पताल कुनै ठाउँमा बन्यो भने त्यो अस्पताल वरिपरि बिस्तारै त्यहाँ चाहिँ बजारहरू अरू कुराहरू त्यहाँ बढ्दै जान्छ।
हो।
एउटा ठुलो कुनै कलेज, विश्वविद्यालय अथवा अरू कुनै किसिमको चाहिँ सार्वजनिक कुनै भनौँ न सेवा त्यहाँ चाहिँ स्थापित भयो भने त्यहाँ पनि बिस्तारै मान्छेको बस्ती बढ्दै जान्छ, त्यसैले नै आकर्षित गर्दै जान्छ। त्यस कारण आर्थिक अवसर, सेवा सुविधा र अलिकति राम्रो चाहिँ एउटा चाहिँ जीवनस्तरको लागि होइन, यो जति पनि बिजुली, पानी, अब बाटो घाटो अरू यी सुविधाहरू पनि बढ्दै गएपछि मान्छेको जीवनस्तर अलिकति अब सहज हुने भएपछि मान्छे चाहिँ त्यहाँ बसोबास गर्न त्यहाँ चाहिँ जान्छ अनि सहरीकरण हुन्छ।
अब अहिले नेपालमा चाहिँ के देखिन्छ भने प्राय पहाड छोडेर तल ओर्लिने, तराईतिर ओर्लिने र त्यो कारणले पनि टाउनसिप डेभलप भएको अथवा यहाँले भन्नुभएको जस्तो मान्छे आउनु पर्यो बाहिरबाट भन्ने चाहिँ उद्योग भएर रोजगारको मौका भएर भन्दा पनि पहाडमा दुःख भयो, पानीको कुराले होला, बिजुलीको कुराले होला, अरू कुराले होला, सुविधाका लागि सहरमा मतलब तराईमा थुप्रिने चलन आएको छ। यो चाहिँ के हो? यो सहरीकरण भएको हो कि यो कसरी हो?
होइन, यस्तो छ, होइन यस्तो हुन्छ, खालि अब सेवा सुविधाले मात्रै पनि मान्छेलाई आकर्षित गर्दैन, त्यहाँ सेवा सुविधासँगै त्यहाँ केही आर्थिक अवसरहरू पनि हुन्छ।
कसरी हेर्ने हो?
तराईमा झरौँला, त्यहाँ चाहिँ अब केही सानो चाहिँ मिल खडा चलाउँला म, त्यहाँ गएर कुनै स्कुल चलाउँला, त्यहाँ कुनै व्यवसाय गरौँला, होइन सामानहरू वस्तुहरूको चाहिँ मतलब व्यापार गरौँला भन्ने चाहिँ सोचले पनि मान्छे आउँछ। किनकि मान्छेले केही न केही गरी खान त पऱ्यो नि। त्यसले गर्दाखेरि अब यदि हामीले पहाडमा मान्छेहरूको चाहिँ रोजगारीको मुख्य चाहिँ क्षेत्र भनेको कृषि थियो, कृषि र पशुपालन थियो। अब त्यो कृषि र पशुपालनबाट चाहिँ मानिसहरू विस्थापित भएपछि त त्यहाँ बस्न सक्ने स्थिति भएन। अहिले पनि हामी पहाडतिर गयो भने पहाडतिर पनि त बाटोघाटो भएको, बिजुली पुगेका, पानी भएका त्यस्ता चाहिँ बस्तीहरू त छन् नि, तर पनि मान्छेहरू त्यहाँबाट चाहिँ बसाइ सरे किन सरेछन् भने त्यहाँ चाहिँ आर्थिक अवसरहरू, रोजगारीका अवसरहरू भएनन्। कृषिले जुन रोजगारी दिन्थ्यो त्यो कृषिमा पनि मान्छेहरू त्यहाँ चाहिँ रमाउन सकेन, कृषिबाट पनि विस्थापित भए।
होइन, यो हाम्रो विकासको एउटा प्याराडक्स भन्ने कि कसरी भन्ने, किनभने सबैले बजेट राखेको देखिन्छ, मान्छे नबसेको ठाउँमा पनि सडक पुग्नुपर्ने, बिजुली बत्ती पानी सबै पुग्नुपर्ने, अनि फेरि पहाडका मान्छे फेरि तराईमा ओर्लिने, यो जुन मिसम्याच छ नि, यो चाहिँ के व्यवस्थित नभएको कारणले अथवा यो जसले प्लान गर्नुपर्ने हो, प्लानिङ कमिसन होला, सहरी विकास मन्त्रालय होला अथवा स्थानीय निकाय होला, यो कसरी यो भइरहेछ, किन भइरहेछ?
यसमा यस्तो भयो, जुन किसिमबाट अहिले पहाडबाट तराईमा व्यापक रूपमा चाहिँ जुन अहिले जनसङ्ख्या अहिले स्थानान्तरण हुँदैछ अहिले, त्यो किन भयो भने पहाडमा चाहिँ मान्छेले गरी खान सकेनन् कि गरी खाने बाटो भएन त्यहाँ।
ए
एउटा कारण चाहिँ त्यो हो। किनभने अब हाम्रा ठुल्ठुला चाहिँ अब आर्थिक अवसरहरू, ठुल्ठुला पूर्वाधारहरू, सबै कुराहरू, अब हाम्रो अर्थतन्त्र त भारतीय अर्थतन्त्र जोडिया छ, अनि भारतको सिमानामा जोडिएका ठुल्ठुला सहरहरूमा अहिले जनसङ्ख्या बढिरहेछ, त्यहाँ धेरै कुराहरू अवसरहरू छन्, पहाडमा त त्यो भएन।
हो।
त्यसले गर्दाखेरि अब यो चाहिँ कस्तो भने हामीले चाहिँ यसले के भौगोलिक रूपमा के हुन लाग्यो भन्दाखेरि हाम्रो चाहिँ जुन जनसङ्ख्याको जुन वितरण जुन हुनुपर्थ्यो नि, समानुपातिक वितरण, त्यो वितरणमा नै असन्तुलन आइसक्यो अब।
ए।
त्यो असन्तुलन आइसक्यो हुनाले हामीले अब हाम्रा चाहिँ आर्थिक नीतिहरूलाई, हाम्रा चाहिँ अरू किसिमको वाणिज्य नीतिहरू, अरू औद्योगिक नीतिलाई पुनरावलोकन गर्नुपर्ने अवस्था आइसक्यो कि पहाडमा यी उद्योग व्यवसायलाई कसरी चाहिँ त्यहाँ चाहिँ अब रिभाइभ गर्ने अथवा नयाँ चाहिँ उद्योग व्यवसायहरू, विशेष गरी पर्यटन हुनसक्छ, त्यहाँ अरू चाहिँ शिक्षा स्वास्थ्यसँग सम्बन्धित व्यवसाय हुनसक्छ, ती कुराहरू चाहिँ पहाडमा हामीले चाहिँ स्थापित गर्न सक्यौँ अथवा पुनर्स्थापित गर्न सक्यौँ भनेदेखि तराईमा भएको जनसङ्ख्या पनि फेरि पहाडतिर फर्केर आउने सम्भावना चाहिँ छ।
ए।
त्यो चाहिँ छ। यो होइन कि तराईमा बसे सधैँ बस्छन् भन्ने होइन, किन तराईमा बस्न कतिपय कठिनाइहरू पनि त छ नि।
ए। जस्तो
गर्मी छ, लामखुट्टे छ, सर्पले टोक्छ, धुलो उड्छ, बाढी आउँछ, डुबान हुन्छ, अनेक किसिमका विपत्तिहरू छन् नि त्यहाँ। त्यो हुँदा हुँदै पनि मान्छे त्यो कष्ट सहेर पनि त्यहाँ किन बसेका छन् भने त्यहाँ केही न केही गरी खाने अवसर छन्, बढी हुन्छन् त्यो।
आर्थिक अवसरहरू बढी हुन्छन् भनेर। तर वातावरणको कुराले अरू कुराले बिस्तारै पहाडको महत्त्व कम हुँदैन, फर्किन्छन् भन्ने।
हो, मेरो भनाइ हो। तर त्यसको लागि यो फर्किन टाइम छ।
कहिले फर्किला अन्त?
जसरी पहाडबाट चाहिँ बिस्तारै, पहिले त हाम्रो त पहाडमै जनसङ्ख्या बढी थियो नि त, तराईमा त एकदम कम थियो नि।
हो हो
भने आजभन्दा 100 वर्ष पहिले अथवा 50, 60, 70 वर्ष पहिलेको इतिहास हेर्नुहुन्छ भने तराईमा मान्छे कोही जानै चाहँदैन थियो नि त, जिउ ज्यानको खतरा थियो त्यहाँ, होइन।
हो, औलो लाग्छ, लामखुट्टे हो।
भोलि गएर चाहिँ अब यही अब अहिलेको चाहिँ जलवायु परिवर्तन, तापक्रम वृद्धि, अनेक किसिमका समस्याले गर्दा चाहिँ तराईमा बस्न गाह्रो भयो भने मान्छे त बसोबास फेरि पहाडमा जानु पनि त सक्छ नि।
हजुर,
तर त्यसको लागि पहाडमा मान्छे बसोबास गर्नको लागि आर्थिक अवसर पनि त्यहाँ चाहिँ हुनुपर्छ हाम्रो।
त्यो आउला त
म त आउन सक्छ भन्ने विश्वास गर्छु। अलिक त्यसको लागि चाहिँ एउटा व्यापक हाम्रो चाहिँ यो जुन नीतिमा, सरकारको चाहिँ यो नीतिमा चाहिँ व्यापक परिवर्तन गर्नुपर्छ।
केले ल्याउला त्यो अवसर?
यो अहिले जुन किसिमको यो डेमोग्राफिक चेन्ज भइरहेछ, अहिले भौगोलिक जुन असन्तुलन भएको छ, यसलाई चाहिँ सन्तुलनमा ल्याउनको लागि अहिले हामीले चाहिँ अपनाएका कतिपय नीतिहरूमा परिवर्तन गर्नुपर्छ।
जस्तो
जस्तो चाहिँ अब हाम्रा चाहिँ भनौँ न उदाहरणको लागि अस्पताल, प्राइभेट चाहिँ सेक्टरलाई अस्पताल, ठुल्ठुला अस्पतालहरू चाहिँ स्थापना गर्नको लागि पहाडमा हामीले इन्करेज गर्न सक्छौँ, किन पहाडमा अलिकति स्वास्थ्य लाभ गर्न सहिलो छ नि त, होइन?
हो, हिँड्नु पर्यो त्यहाँको हावापानीको कारणले।
हो, धेरै राम्रो हुन्छ। त्यस कारण त्यो कुराको लागि अब सरकारले चाहिँ त्यहाँ उनीहरू जग्गा उपलब्ध गराइदिने, पूर्वाधार गर्ने, त्यहाँ केही ट्याक्स छुटहरू गर्ने गरेर हाम्रा निजी विद्यालयहरू, निजी चाहिँ कलेजहरू, अनि त्यसै गरिकन अब होटेलहरू, होइन, त्यसै अब पर्यटनको लागि त पहाड एकदमै स्वर्गै छ।
हो
त्यसको लागि चाहिँ सरकारले त्यो किसिमको चाहिँ आर्थिक नीतिहरूमा चाहिँ ल्यायो भने चाहिँ त्यो नहुने चाहिँ कुरा होइन। तर अहिले चाहिँ के भएको छ भने अब हाम्रो चाहिँ जनसङ्ख्या उता चाहिँ बढिसकेपछि अब राजनीति पनि उतै केन्द्रित छ अहिले।
हजुर, हो
नेपालको राजनीति पनि अब तराई मधेसै केन्द्रित भएको हुनाले अब यो राजनीतिक सोचमा पनि परिवर्तन गर्नु पर्यो।
हजुर,
तराई मधेसमा राजनीति गर्ने राजनीतिक दलले पनि पहाडलाई पनि हेर्नु पर्यो। उहाँहरूको कन्स्टिट्युएन्सी पहाडमा नै हुनसक्छ नि, उहाँहरूको जुन एजेन्डाहरू छ पहाडियाको लागि पनि आकर्षक हुनसक्छ नि, त्यसरी हेर्नु पर्यो।
हो हो हो, ओके। भनेको हाम्रो खास यो सहरी नीति चाहिँ के हो र सहरी नीतिको कार्यान्वयनको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
अब हाम्रो सहरी नीति विशेष गरी 2064 सालमा जुन सरकारले जुन सहरी नीति ल्याएको थियो, अहिलेसम्म त्यही नीति अनुसार चलेको छ, नयाँ नीति आएको छैन। अब योभन्दा
तपाईँ सहरी विकास मन्त्रालयमा कुन सालमा हुनुहुन्छ?
म 2069देखि 71सम्म थिएँ, म 2 वर्ष थिएँ।
ए ए
तर त्यो सहरी नीति आउँदाखेरि म सहरी विकास विभागको महानिर्देशक थिएँ।
ए
त्यो नीति निर्माणमा पनि हामीले धेरै मिहिनेत गरेका छौँ त्यहाँ।
हजुर,
तर अब अहिलेसम्म पनि अब त्यो 64 साल तपाईँको झन्डै झन्डै अब 16 वर्ष भइसक्यो, त्यो नीतिमा कुनै किसिमको परिमार्जन, नयाँ नीति आएको छैन, जबकि देशको राजनीतिक र अब शासन व्यवस्थामा ठुलो परिवर्तन आइसक्यो।
परिमार्जन भएको छैन भने तपाईँ निर्देशक भएकै बेलामा अहिले चलिरहेको सहरी नीति हो भने तपाईँले भिजन गरेको त 10 वर्ष 15 वर्ष नचल्ने के नीति बनाउनु भयो
हो, त्यही नीति हो, होइन? त्यही त चलिरहेछ नि त। हेर्नुहोस् न, अब हेर्नुहोस् अहिलेसम्म कुनै, हेर्नुहोस् न, अब अहिलेसम्म कुनै दलले, कुनै दलका मन्त्रीले नयाँ नीति उहाँले ल्याउन सक्नुभएको छैन है।
भने त्यति काम लाग्ने चलेन जस्तो लाग्यो। हजुर हजुर, होइन, मेरो प्रश्न कहाँनिर हो भने संसारको विकसित देशहरूको हेर्नु भने उनीहरूले 200 वर्ष नभए नि 100 वर्ष, 150 वर्ष, 50 वर्ष पछिको लागि प्लान गरेका छौँ। यहाँले बनाएको चाहिँ 15 वर्षमै चाहिँ नि पुनरावलोकन गर्नुपर्ने कस्तो नीति भयो त भन्ने।
यस्तो भयो, त्यो पुनरावलोकन गर्नु चाहिँ पर्दैन थियो, तर जुन किसिमको हाम्रो चाहिँ पुरा राजनीतिक परिवर्तन भयो देशमा, जुन किसिमको शासकीय राज्यको पुनर्संरचना भयो, अहिले सङ्घीयता लागू भयो, यो सङ्घीय सबै कुरा हामीले सुरु पहिलेको नीतिमा त त्यो सोचेको पनि थिएन नि।
ओके।
त्यसले गर्दाखेरि त्यहाँनिर तालमेल मिलेन त्यहाँ।
ए ए
त्यस कारण नयाँ चाहिँ अब हाम्रो जुन किसिमको संविधान आएपछि हामीले नयाँ नीति ल्याउनु पऱ्यो कि नयाँ संविधान अनुकूल नीति जुन ल्याउनु पर्थ्यो, त्यो नीति ल्याउनको लागि कुनै पनि राजनीतिक दल र त्यहाँबाट चाहिँ सहरी विकास मन्त्रालयमा जाने मन्त्रीजीहरूले अहिलेसम्म कुनै पहल गर्नुभएको छैन।
हजुर।
यसरी चाहिँ भनिदिनु त, जस्तो हाम्रो जुन सहरी नीति हो, सहरी विकास नीति, त्यो नीतिमा यो यो राम्रा कुरा थिए, यसले चाहिँ यो यो भयो, तर अहिले पुनरावलोकन गर्नुपर्ने चाहिँ यो यो कुरा छ भन्ने के हो त्यो चाहिँ बुझाएको?
त्यो चाहिँ के भने एकदम राम्रो प्रश्न गर्नुभयो। यो कस्तो छ भने त्यो बेलाको हाम्रो सहरी नीतिको मूल एउटा गाइडिङ प्रिन्सिपल र निर्देशक सिद्धान्त के थियो भने काठमाडौँमा ज्यादै नै जनसङ्ख्याको चाहिँ चाप बढ्यो, सहरीकरण एकदमै ज्यादा भयो र अरू सहरहरू चाहिँ फस्टाउन सकेन। त्यसकारणले यो सहरी हाम्रो चाहिँ जुन प्रणाली हो, यो सहरी प्रणालीलाई हामीले चाहिँ अहिले सन्तुलनमा ल्याउनको लागि देश त्यो बेलामा त विकास क्षेत्रहरू थिए, ती विकास क्षेत्रहरूमा र हाम्रो उत्तर दक्षिण कोरिडोरहरूमा, पूर्व पश्चिम राजमार्गमा चाहिँ हामीले मध्यम र मझौला खालका सहरहरूको चाहिँ विकास गर्दै जानु पर्यो भन्ने एउटा चाहिँ प्रमुख नीति थियो। त्यो नीति अनुसार धेरै प्रोजेक्टहरू पनि, आयोजनाहरू पनि सञ्चालन नभएको होइन, सञ्चालन भएका थिए। अर्को नीति चाहिँ के भने काठमाडौँ यो उपत्यकामै ज्यादा मान्छे आउनुको सट्टा उपत्यका वरिपरिका सहरहरू छ नि, भरतपुर, हेटौँडा, यतातिर यो कमलामाई, यो हाम्रो काभ्रे उपत्यकाका चाहिँ बनेपा, धुलीखेल र पनौती, अनि विदुर, यतातिर यो धादिङ, यी सहरहरूलाई पनि अलिकति त्यहाँ पूर्वाधारको विकास गरेर काठमाडौँ आउने चाहिँ जनसङ्ख्यालाई ती नै रोकौँ र ती उनीहरू बसोबास गरून् भनेर एसियाली विकास ब्याङ्कको सहयोगमा पनि हाम्रो सहरी नीति अनुसार एउटा प्रोजेक्ट पनि चलेको थियो। यी सबै प्रयासहरू भएका हुन्, नभएका होइनन्। पछि गएर चाहिँ अब तराईका ठुल्ठुला सहर विराटनगर, धरान, जनकपुर, भैरवा अनि बुटोल, अनि त्यसपछि गएर नेपालगञ्ज, धनगढीमा पनि सहरी विकास आयोजनाहरू सञ्चालन भएका थिए। तर त्यति हुँदा हुँदै पनि एउटा अचम्म के भयो भने काठमाडौँमा चाहिँ जुन जनसङ्ख्याको चाप चाहिँ घटेन, त्यो घटेन, त्यो घटेन, झन् झन् बढ्यो।
घटेन, किन त?
मेरो अनुमानमा के छ भने पहिलो कुरा चाहिँ यो राजनीतिक शक्तिको केन्द्रीकरण भयो।
हजुर।
सङ्घीयतापछि त झन् बढी केन्द्रीकरण भएको जस्तो मलाई लाग्छ। यो यस्तो नहुनुपर्ने।
हजुर।
प्रादेशिक राजधानीहरूमा कुनै जनसङ्ख्याको चाप छैन, त्यहाँ मान्छेको बसोबास बढेको छैन।
भनेको जुन हिजो चाहिँ पासपोर्ट बनाउन काठमाडौँ आउनु पर्थ्यो त्यो रोकिया छ। वैदेशिक रोजगारीको लागि पनि धेरै कुरा त्यहाँबाट भएको छ। अब अहिले त अब भर्खर सुरु भयो पोखरा भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टहरू, त्यसबाट पनि सिधै बाहिर जान पनि मिल्ने भइसकेको छ। अब सवारीको लाइसेन्सको पनि बाहिरबाट दिन सक्ने भइसकेको छ। परिचय पत्र, नागरिकता कुरादेखि धेरै कुरा चाहिँ नि अहिले त्यो विकेन्द्रीकरण भएको चाहिँ नि देखिन्छ। अब प्रदेश सरकारहरू पनि छन्, केही न केही त बजेट छ, मन्त्री छन्, सबै काम त एउटा लेभलमा भइरहेको पनि छ नि त। त्यति हुँदाहुँदै पनि काठमाडौँ नै आउनुपर्ने चाहिँ नि के अरू कारण होला?
यो पनि म अध्ययनकै क्रममा छु, अध्ययन गर्दैछु र मैले धेरैसँग सोध्छु भने काठमाडौँमा किन तपाईँहरू आउनुहुन्छ, बाहिरबाट जो बसोबास यहाँ गरिराख्नु भएको छ उहाँलाई सोध्छु। उहाँहरू के भन्नुहुन्छ भने पहिलो कुरा त यहाँ यो शिक्षा र स्वास्थ्यका अवसरहरू बढी छन्, बढी राम्रा छन् तुलनात्मक रूपमा।
बढी
छन् त कोहलपुरमा नै राम्रै मेडिकल कलेज छ नि, अस्पताल छ नि, तर त्यहाँभन्दा यहाँ चाहिँ बढी चाहिँ यहाँ सुविधा भएको हुनाले उपचार गर्नको लागि काठमाडौँ आउनुपर्छ। बच्चाहरू पढाउनको लागि अब राम्रा चाहिँ विश्वविद्यालयहरू, राम्रा चाहिँ अब स्कुलहरू पनि यिनै आउनुपर्छ। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि चाहिँ यहाँको हावापानी, मौसम पनि यहाँ राम्रो छ, मौका विभिन्न केही न केही गरी खाने ठाउँ छ यहाँ।
रोजगारीको
त्यसै रोजगारी, शिक्षा, स्वास्थ्य र विभिन्न किसिमका चाहिँ अब यो वैदेशिक रोजगारसँग सम्बन्धित कुराहरू पनि काठमाडौँमा भएको हुनाले त्यसले पनि काठमाडौँ भिडभाड बढाएको देखिन्छ।
हजुर।
तर के भन्दाखेरि अब सङ्घीयता आइसकेपछि अब झनै झनै सङ्घीयता लागू भएको पनि 6 वर्ष भइसक्यो। त्यो हुँदाखेरि पनि अहिले सङ्घीय राजधानीमा जुन जनसङ्ख्याको चाप छ त्यो प्रादेशिक राजधानीमा त्यो चाप चाहिँ अझ पनि देखिँदैन।
एउटा कुरा नि यो सहरी विकासमा निजी क्षेत्रको चाहिँ कतिको भूमिका देख्नुहुन्छ तपाईँ?
यो एकदमै ज्यादा छ। विशेष गरी हामीले भन्दाखेरि नेपालमा सहर कसले बनायो भनेर हामीले हेऱ्यौँ भने नेपालको सहर चाहिँ सरकारले खासै बनाएको होइन, सरकारले केही कार्यालय बनायो, कार्यालय स्थापना गरे, जिल्ला सदरमुकाम भयो होला, काहीँ अञ्चल भयो होला, काहीँ प्रादेशिक राजधानी भयो होला।
छैन। आफ्ना केही कार्यालयहरू बनायो,
सरकारले एउटा चाहिँ त्यो स्थान विशेषलाई पहिचान चाहिँ दियो, यो चाहिँ यो सहर यस्तो हो पहिचान चाहिँ दियो। तर लगानी गर्ने त हाम्रो चाहिँ निजी क्षेत्र, हाम्रा व्यक्ति विशेष जनताहरू, उहाँहरूको ठुलो लगानी छ। हामीले काठमाडौँमा हेरौँ अथवा अरू सहरमा हेऱ्यौँ भने निजी क्षेत्रले अथवा जनताले नै बनाएका सहर हुन्। त्यो जनताले बनाएका सहर कस्तो भयो त भन्दाखेरि जनताले जे जाने जे बुझे त्यसरी आफ्नो तरिकाले बनाए, उनले गरे अब त्यसलाई सरकारले त्यो जनता र निजी क्षेत्रले लगानी तिमीहरूले यसरी गर्नुपर्छ, यहाँ गर्नुपर्छ भनेर हामीले त्यो राम्रोसँग गाइड गर्न नसकेका हुनाले सहरहरू चाहिँ व्यवस्थित हुन सकेन।
फाइदाको मात्रै हेरे क्षेत्रले पनि। जस्तो निजी क्षेत्र र सरकार मिलेर यो सहरी विकासमा कसरी राम्रो गर्न सक्छन्, के गर्न सक्छन्?
अब यसमा के हुन्छ भने सरकारले गरिदिने भनेको योजना बनाइदिने, नीति निर्माण गर्ने र पूर्वाधार बनाउने। पूर्वाधार भन्दा सडक, खानेपानी, ढल निकास, फोहोर मैला व्यवस्थापन, विद्युतीकरण र लगायत अरू केही सामाजिक पूर्वाधारहरू भनौँ न, अस्पतालहरू, स्कुलहरू, त्यो काम चाहिँ सरकारले गर्नुपर्छ सामान्यतया, होइन।
हजुर हजुर हजुर
अनि सार्वजनिक यातायातको व्यवस्था सरकारले गर्नुपर्छ भने निजीले गर्ने भनेको उनीहरूले आवासीय क्षेत्र बनाउने, व्यापारिक क्षेत्र बनाउने लगायत अरू चाहिँ जुन व्यवसायमूलक चाहिँ जति पनि लगानी हो त्यो चाहिँ निजीले गर्ने हो।
हजुर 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 हजुर।
अनि व्यक्तिले चाहिँ घर बनाउने, आवासीय घरहरू बनाउने।
अब यहाँले भन्नुभयो जलवायु परिवर्तन पनि एउटा अहिलेको जल्दो बल्दो विषय छ। त्यसको विषयमा कुरा गर्दाखेरि यो सहरको निर्माण र व्यवस्थापनमा यो कसरी ध्यान दिनुपर्छ जलवायुलाई लिएर?
यो चाहिँ एउटा निकै पेचिलो मुद्दा बन्दै आएको छ। वास्तवमा आजभन्दा 20 वर्ष पहिलेसम्म जलवायु परिवर्तन भनेको वैज्ञानिकहरूले छलफल गर्ने विषय मात्रै थियो।
हो,
आम जनतालाई सरोकार थिएन, होइन, कुनै राजनीतिक नेतालाई पनि सरोकार थिएन, जनतालाई सरोकार थिएन।
थिएन।
वैज्ञानिकहरू छलफल गर्थे, उनीहरूले पेपरहरू लेख्थे, सेमिनार गर्थे। अहिले जलवायु परिवर्तनले तपाईँ हाम्रो जीवनमै यसले चाहिँ असर पारिसकेको छ। यसको प्रभाव हामीले हाम्रै दैनिक जीवनमा यो जस्तो कि अब पानी नपर्नु पर्ने बेलामा पानी पर्ने, पर्ने बेलामा नपर्ने, अनि कुनै पर्टिकुलर स्थान विशेषमा भीषण पानी पर्ने, होइन, अब त थोरै समयमा धेरै पानी पर्ने।
जस्तो हजुर
अनि यो अब यसपालि हेर्नु न, कागबेनी जस्तो चाहिँ हिमाल पारीको बस्तीमा बाढी आएर ठुलो नोक्सानी भयो, जुन हामी कहिले कल्पनै गर्दैन थियौँ। कुनै वैज्ञानिकले, कुनै व्यक्तिले त्यो कल्पना गरेको विषय थिएन, यस्तो भयो नि।
हो भयो
केही 2 वर्ष पहिले चामेमा, मनाङको चामेमा आयो।
हजुर हो
त्यस कारण अब हामीले यहाँ पनि काठमाडौँमा अब बाढी आएर मान्छे बगायो, धनजनको नोक्सान भयो भन्ने कुरा काठमाडौँमा त सुन्दैन थियो नि।
हजुर हो
सर्लाहीमा बाढी आयो, गौरमा आयो, होइन, उतातिर चाहिँ आएर चाहिँ के अरे कोशीमा आयो भने सुन्थ्यो, तर काठमाडौँमा त सुन्दैन थियो नि।
मात्रै सुन्थ्यौँ। हो
अब काठमाडौँमा यो बाढी किन आउनु लाग्यो भन्दाखेरि एकातिर सहरीकरण हुँदाखेरि यो हाम्रा चाहिँ खेतीयोग्य जमिनहरू सबै चाहिँ भरिए, बिल्टअप एरिया भए, जमिनले सोच्ने कुरा भएन, जम्मै चाहिँ अब त्यो परेको पानी चाहिँ बगेर खोला नाला ढल हुँदै खोला नालामा बने, खोला एकदम उर्लेर आउनु थाले अथवा डुबान हुन थाले।
हजुर हो। फेरि कतिपय खोलाहरू सानो सानोहरू चाहिँ मिचिए पनि पुरिए।
त्यसको चाहिँ मिची अथवा त्यो बस्तीले गर्दाखेरि ती चाहिँ साँगुरिए, होइन। त्यो भएको हुनाले जलवायु परिवर्तनले चाहिँ हामीले सहरमा के असर गर्यो त भन्दा पहिलो कुरा तापक्रम वृद्धि भएको छ अहिले, होइन। संसारभरि नै जुन अहिले तापक्रम जुन वृद्धि छ त्यो सहरीकरणले अझ त्यसले तापक्रम वृद्धि गर्छ।
छ हो
कार्बन उत्सर्जन सहरमा एकदमै ज्यादा हुन्छ, होइन।
ज्यादा हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अब सहरमा चाहिँ हाम्रा पुराना ढल प्रणालीले कामै नगर्ने भए, सडकले काम, सडकको जुन लेभल छ त्यसले काम नगर्ने भयो, होइन।
हो
र अर्को कुरा के हुन लाग्यो भन्दाखेरि चाहिँ मौसम चाहिँ अनुमान गर्न नसकिने हुन थाल्यो, कुन बेला के हुन्छ भन्न नसकिने भएको हुनाले यसले चाहिँ के गरेको छ भने सहर अब हामी ठुलो अरबौँ खरबौँ जुन लगानी गर्छौँ सहरमा, त्यो केही मिनेटमा त्यो चाहिँ एकदमै चाहिँ ध्वस्त हुने, त्यो चाहिँ मतलब त्यो बगेर जाने स्थिति चाहिँ हामीले भोगिरहेका छौँ अहिले।
हो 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 हजुर
अहिले चाहिँ जुन किसिमका, त्यस कारण सहरीकरण, जलवायु परिवर्तन र प्राकृतिक विपत्ति यो एक आपसमा यसरी जोडिएका छन् कि अब हामीले सहरमा लगानी गर्दाखेरि पनि, कुनै पनि चिजहरू निर्माण गर्दाखेरि, चाहे पूर्वाधार हो चाहे भवनहरू गर्दाखेरि पनि यो जलवायु परिवर्तनको पक्षलाई हामीले ध्यान दिएनौँ भने हाम्रो लगानी चाहिँ छिनभरमै त्यो चाहिँ बगेर जान चाहिँ अथवा त्यो चाहिँ ध्वस्त हुनलाई बेर छैन।
हजुर। अब सरकारले गर्ने एउटा कुरा भयो, अब निजी क्षेत्रले आफ्नो नाफाका लागि सहरी विकास गरिरहेछ होइन। त्यो हिसाबले कुरा गर्दाखेरि नागरिकले चाहिँ के गर्नुपर्छ त यो जलवायु परिवर्तन सहरी व्यस्त सहर होस् भन्नका लागि चाहिँ नागरिकको भूमिका चाहिँ हुन्छ कि हुँदैन, के हुन्छ?
हो, यो एकदम महत्त्वपूर्ण चाहिँ सवाल छ। नागरिक रूपमा हामीले गर्न सक्ने कुराहरू पनि धेरै छन् कि।
जस्तो
पहिलो कुरा चाहिँ हामी यो नगरमा बस्ने भए चाहिँ हामीलाई नागरिक भनिन्छ, तर नागरिक भने चाहिँ हामी के हो भने जिम्मेवार नागरिक हुनु पर्यो, सचेत नागरिक हुनु पर्यो, होइन।
हो ओके
त्यो सचेत नागरिक कर्तव्य के हो त भन्दा जथाभावी फोहोर मैला नगरिदिने एउटा काम हुनसक्छ।
हजुर हजुर
घरमा जुन आकाशबाट जुन पानी पर्छ त्यो पानी जिउका त्यौँ त्यसलाई चाहिँ सडकमा बगाउनुको सट्टामा एउटा इनार खनेर अथवा आफ्नै जमिनमा चाहिँ त्यसलाई चाहिँ सोच्ने व्यवस्था हामी गर्न सक्छौँ। हाम्रा घरमा चाहिँ केही हरियाली चाहिँ कायम गरेर सहरको जुन कार्बन उत्सर्जनलाई केही कम पनि गर्न सक्छौँ। र अनि सरकारले ल्याएका चाहिँ नीतिहरू, केही कार्यक्रमहरूमा चाहिँ हामी चाहिँ सचेत नागरिकहरूमा सहभागी भएर सरकारका चाहिँ असल प्रयासलाई हामी सहयोग पनि गर्न सक्छौँ। अब यहाँ त्यो कुरामा हामी अलिकति पछाडि परेका छौँ। यो किनभने नागरिक एउटा चाहिँ शिक्षाको कमीले गर्दाखेरि नागरिक अधिकारका कुरा त एकदम ज्यादा गर्छौँ हामी, तर नागरिकको कर्तव्य के हो त? कुकुर पाल्छौँ, कुकुरको व्यवस्थापन गर्न सक्दैनौँ, होइन?
हो
ज्यादा खपत गर्छौँ, फोहोर मैलाको व्यवस्थापन गर्न सक्दैनौँ।
होइन। अब गाडी चढ्छौँ, मोटरसाइकल चढ्छौँ, त्यसलाई राम्रोसँग चलाउन हामी जान्दैनौँ भने चाहिँ अलिकति नागरिक शिक्षाको जुन कमी भयो त्यसमा चाहिँ हामीले नागरिकले जिम्मेवार भएर आफ्नो कर्तव्य बोध गरेर गऱ्यो भने चाहिँ अहिले भनौँ काठमाडौँ लगायत ठुल्ठुला सहरमा जुन ट्राफिकको अस्तव्यस्तता छ, फोहोर मैलाको समस्या छ, यी कुराहरूमा चाहिँ हामीले नागरिकको तहबाट पनि हाम्रो कर्तव्य निर्वाह गऱ्यो भने यो धेरै हदसम्म यो समस्या पुरै निर्मूल त हुने कुरा होइन, तर अथवा निराकरण हुने यो चाहिँ केही न केही हदसम्म अलिक सहज चाहिँ हुन्छ।
हजुर। यो कार्बन उत्सर्जनको कुरा गर्दाखेरि अब हामी कहाँ चाहिँ नि कुनै उद्योगहरू नै आएन, हामी कहाँ कुनै औद्योगिक क्रान्ति नै भएन, हामीले थर्ड इन्डस्ट्रियल रिभोल्युसन देख्नै पाएनौँ होइन। त्यो मानेमा त हाम्रोमा त कार्बन उत्सर्जन त भएकै छैन। विकसित देशहरूले चाहिँ एक किसिमले उनीहरूले गर्ने अनि त्यहाँबाट त्यसको चाहिँ नि हामीले भोग्नुपर्ने जस्तो पनि देखिन्छ। यसमा चाहिँ यो विषयमा चाहिँ हाम्रो सरकार, हाम्रो नागरिक समाज, अघि नागरिकको कुरा भयो हुनाले हाम्रो मिडिया, हाम्रो सोसाइटी कतिको अवेर छ र यसलाई कसरी हेर्नुपर्छ?
त्यति अवेरनेस भएको छैन। यो कार्बन अहिले पनि यो कार्बन उत्सर्जनका कुराहरू, यो जलवायु परिवर्तनका कुरा अझ पनि हाम्रो चाहिँ घर घरमा कुरा गर्ने विषय अझ बनाएको छैन। कमसेकम तपाईँहरूमा अहिले कुरा गर्ने चाहिँ थाल्यौँ होइन, तर घर घरमा परिवारका चाहिँ सदस्य बसेर छलफल गर्ने विषय अझ बनाएको छैन।
हजुर हजुर
राजनैतिक दलका कुनै पनि बैठकमा यी मुद्दाहरूमा छलफल हुँदैन।
हजुर।
कुनै पनि हाम्रो अहिले नेपाल सरकारका अथवा प्रदेश सरकारका मन्त्रीहरूले आफ्नो चाहिँ भाषणमा यी कुराहरू गर्दैनन्, अहिले पनि त्यो भएको छैन होइन, त्यो यस्तै छ, त्यो छ।
उहाँले त कुनै कुरा नि गर्नुहुन्न, आफ्नो खाने आफ्नोलाई खुवाउने बाहेक अरू कुरा हुँदैन।
तर अब हामीले के छ भन्दाखेरि म त एउटा तपाईँलाई एउटा डाटासहित म भन्छु, यो एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले गरेका अध्ययन, वैज्ञानिकहरूले गरेको अध्ययनमा के देखाउँछ भने जति पनि अहिले विश्वमा कार्बन उत्सर्जन भइरहेको छ त्यसको 70% चाहिँ सहरबाट भइरहेको छ।
ए 70%
70% भन्दाखेरि अर्बन एरियाले 70% कार्बन चाहिँ उत्सर्जन गरिरहेको छ। अनि सहरमा कसले उत्सर्जन बढी गरिरहेछ भन्दाखेरि होइन, तर म सेक्टर वाइज भन्छु, यो भवन निर्माण छ नि, पुरा सहरले गर्ने कार्बन उत्सर्जन मध्ये सबैभन्दा ठुलो चाहिँ सेयर भनेको यो भवन निर्माणको चाहिँ गतिविधिले भएको छ।
धनीहरूले, ठुला होटलहरूले। ए
यो साइन्टिफिक यो चाहिँ रिसर्चबाट आएको कुरा हो, भवन निर्माणबाट 58% भवन निर्माण है।
ए ओहो
त्यसपछि गएर यो यातायात, ट्रान्सपोर्टेसन, उद्योग त त्यसपछि मात्रै थर्डमा मात्रै आउँछ, यो छ।
ए ए अनि भवन निर्माण त अब गर्नै पर्यो, अनि कसरी त?
हो हो। अब भवन निर्माणले कार्बन उत्सर्जन कसरी गर्छ भन्दाखेरि तपाईँ काठमाडौँमा घर बनाउनुहुन्छ, राजस्थानबाट चाहिँ ट्रकबाट चाहिँ बोकेर ल्याएको मार्बल ग्रेनाइट हाल्नुहुन्छ भने तपाईँको कार्बन घरको कार्बन फुटप्रिन्ट चाहिँ एकदम ज्यादा भयो।
हजुर। मेरो प्रश्न कहाँनिर नै हो भने भवन निर्माण गर्दा बढी कार्बन उत्सर्जन हुन्छ जुन भन्नुभयो, एउटा त ट्रान्सपोर्टेसनको यो कारणहरूले पनि भयो, उताबाट ल्याउने कारणले नि भयो होइन। त्यो बाहेक चाहिँ नि जस्तो के के कम्पोनेन्टले गर्दाखेरि चाहिँ त्यो बढिरहेको हो, यो यसमा के गर्न सकिन्छ?
त्यो यसो भयो। पहिलो कुरा त्यो निर्माण सामग्रीको उत्पादन गर्दाखेरिको जुन कार्बन फुटप्रिन्ट, त्यसको उत्पादन गर्ने प्रक्रियामा जुन कार्बन निस्किन्छ एउटा त्यो हो।
हजुर हजुर
त्यसपछि ट्रान्सपोर्टेसन गर्नेमा ठुलो चाहिँ त्यो त्यसको चाहिँ फुटप्रिन्ट त्यहाँनिर आउँछ ट्रान्सपोर्टेसनमा।
हजुर
त्यसपछि तपाईँको घरमा ल्याएर त्यसलाई फेरि चाहिँ लगाउनु पऱ्यो नि त, त्यो लगाउने बेलामा पनि केही न केही त थोरै निस्किन्छ।
पर्यो। हजुर
तर सबभन्दा बढी चाहिँ यो ट्रान्सपोर्टेसनमा निस्किने हुनाले अब हामीले नागरिक तहमा गर्न सक्ने, हाम्रो चाहिँ प्राविधिक गर्न सक्ने कुरा के हो भने सकेसम्म स्थानीय सामग्री प्रयोग गरेर हामीले घर बनायौँ भनेदेखि त्यो कार्बन फुटप्रिन्ट चाहिँ कम हुन्छ।
हजुर हजुर हजुर
उदाहरणको लागि जयपुरबाट चाहिँ मार्बल ल्याउनुको सट्टामा यहाँ हाम्रो चाहिँ सिन्धुपाल्चोकको ढुङ्गा प्रयोग गर्नुभयो भने त्यसको कार्बन फुटप्रिन्ट चाहिँ कम भयो।
हजुर। जयपुरको जस्तो चाहिँ नि गुणस्तरीय हेर्दा राम्रो त नहोला नि त यहाँको, कि छ?
किन हुनु पर्यो त्यस्तो, किन हुनु पर्यो र? जयपुरको जस्तो टल्किनु परेन नि त।
ए
अहिले हामीलाई जे उपलब्ध छ त्यसलाई अलिकति राम्रोसँग फिनिसिङ गरेर पनि त गर्न सकिन्छ नि। त्यो त हाम्रो रहरले भएको नि त। जयपुरको मार्बल लाउने त जयपुरको महाराजाले मार्बल लगायो भनेर काठमाडौँमा पनि मार्बल लाउनु त परेन नि।
अहिले दुईवटा मार्बल यो टाइल उद्योगहरू चाहिँ खुल्या छ नि नेपालमै, भने स्थानीयकरण त एक किसिमले सुरु भयो भन्नु मान्नु पर्ला होइन।
हो हो, राम्रो हो। हो,
त्यो बाहेक चाहिँ जस्तो भवन निर्माणमा यो मार्बलको एउटा पाटो हो, अरू कुरामा नयाँ कम्पोनेन्ट नयाँ हिसाबले गर्न सक्ने वातावरण यो हिसाबले राम्रो, जस्तो चाहिँ नि कहिलेकाहीँ हामी कोरियन प्रविधिको, जापानिज प्रविधिको अथवा हाम्रै पुरानो पनि अब अलिक अब काठको प्रयोग होला, अरू के के होला, त्यस्तो केही विकल्पहरू छैन जस्तो?
यो छन् विकल्पहरू। कस्तो भने उदाहरणको लागि चाहिँ निर्माण सामग्रीहरू चाहिँ हामीले जुन यो काम नलाग्ने सामानहरू हुन्छ नि, फोहोर मैलाबाट भन्छौँ नि हामी जसलाई फोहोर मैला भने त्यसबाट पनि निर्माण सामग्रीहरू उत्पादन गर्न सक्यौँ भनेदेखि त्यसले पनि कार्बन उत्सर्जनलाई धेरै नै कम गर्छ।
ए
वेस्टेज जाने मेटेरियलबाट निर्माण सामग्री प्रयोग गऱ्यौँ होइन, अथवा हामी चाहिँ कृषिजन्य पदार्थबाट चाहिँ निर्माण सामग्री प्रयोग गऱ्यौँ भने पनि त्यसले चाहिँ, जस्तो उदाहरणको लागि अब यो हाम्रो चाहिँ हाम्रो कपडाहरू हुन्छ नि, कपडाहरू जुन पुराना कपडाहरूबाट हामीले चाहिँ त्यसबाट हामीले कार्पेट बनाउन सिक्यौँ, त्यसको पर्दा बनायौँ भनेदेखि त्यो कम हुन्छ।
ए
र अर्को कुरा अब कार्बन उत्सर्जन त अलिअलि हुन्छ, विभिन्न गतिविधिले हुन्छ नै, त्यसलाई न्युट्रलाइज गर्नको लागि हामीले हरियाली पनि कायम गर्न सक्छौँ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यसले चाहिँ जस्तो हाम्रो देश चाहिँ हाम्रो 2045सम्ममा हाम्रो नेपाललाई चाहिँ कार्बन न्युट्रल गर्ने भन्ने हाम्रो लक्ष्य छ।
ए
त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ हामीले काम गर्दै गयौँ भनेदेखि, मैले अघि नै भनेका कुराहरू गर्दै गयौँ भने हाम्रो देश अहिले भुटानले आफूलाई कार्बन न्युट्रल भन्छ, हामी पनि कार्बन न्युट्रल चाहिँ हुन सक्छौँ।
ए जस्तो हाम्रो वन चाहिँ नि 17%बाट 10 वर्षमा कति 23% पुग्यो जङ्गलले ढाकेको देश, 45 पुगिसक्यो भनेको त त्यसले त धेरै नै मद्दत गर्यो होला नि त।
45 पुग्यो भन्छ मैले, 45 पुग्यो, धेरै मद्दत गरेको छ। अहिले हाम्रो जुन जङ्गलले गर्दाखेरि हाम्रो जुन कार्बन न्युट्रल बनाउनको लागि, त्यो कार्बन उत्सर्जनलाई ब्यालेन्स गर्नको लागि हाम्रो कन्ट्रिब्युसन भनौँ न, त्यो धेरै हाम्रो चाहिँ कन्ट्रिब्युसन पनि छ।
हजुर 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 हजुर। अब तर एउटा कुरो के एउटा समस्या आएको देखिन्छ, फर्निचर उद्योगीहरूले के भन्नुहुन्छ भने जङ्गल चाहिँ बढायो, बाघहरू बढायो, हामीलाई त समस्या भयो। हिजो पनि बर्दियाको एकजना मान्छे आउनुभएको थियो, अब हामी साँझ 8 बजेपछि त हिँड्नु नसक्ने भयो, जुन पहिला त्यस्तो थिएन। तर उहाँहरूले काठ चाहिँ मलेसिया, टर्की, दुनियाँ, चाइना, दुनियाँ देशबाट ल्याउनु परिरहेछ। अनि नेपालको वन चाहिँ नि धन चाहिँ भयो, तर नेपाल आफ्नै देशको लागि चाहिँ त्यो धन प्रयोग हुन सकेन भन्ने भनाइ छ। अब काट्यो भने फेरि कार्बन उत्सर्जन बढ्ला, यसलाई कसरी हेर्ने?
त्यो एकदम अब यो मेरो विषय त होइन, तर मलाई के लाग्छ भने भवन निर्माणमा हामीले काठको प्रयोग चाहिँ अझ बढाउनुपर्छ भन्छु म।
भने जस्तो हाम्रो त अहिले झ्यालहरू युपिभिसीबाट गर्ने चलन छ, अरू एल्युमिनियमबाट गर्ने चलन छ।
हो, त्यो पनि बाहिरबाट ल्याउँछौँ हामी होइन, बाहिरबाट चाहिँ चाइनाबाट ल्याउँछौँ, कताबाट ल्याउँछौँ, त्यो त कार्बन फुटप्रिन्ट एकदम हाई छ। त्यो सट्टा अब हामीले हाम्रै वनलाई राम्रोसँग व्यवस्थापन गरेर काठमा आधारित, वन पैदावारमा आधारित हामीले निर्माण सामग्रीहरू बनायौँ भने यसले चाहिँ हाम्रो चाहिँ के हुन्छ भने भोलि त्यो कमर्सियलाइज पनि हुन्छ।
हजुर
टिम्बर फार्मिङ भन्छौँ नि हामी, टिम्बर फार्मिङलाई चाहिँ अब व्यक्तिले चाहिँ टिम्बर फार्मिङ लगानी गर्छन्, टिम्बर उद्योगहरू खुल्छन् होइन।
हजुर हो हो
अनि त्यसपछि जसरी अमेरिका, क्यानाडा जस्ता देशहरूमा चाहिँ काठेको घर त हुन्छ नि, त्यो काठको घरले गर्दा उनीहरूको चाहिँ ग्रिन कभर पनि एकदम बढेको छ, किनभने काठ काट्दै त्योभन्दा रोप्दै काट्दै रोप्दै गर्दै त्यो साइकलमा जाँदाखेरि ग्रिन कभर त कम हुँदैन, तर पुराना चाहिँ रुखहरू काट्दै त्यसलाई चाहिँ हामीले चाहिँ भवन निर्माण प्रयोग गर्दै गऱ्यो भने सुरुमा हाम्रो एउटा चाहिँ सोचाइ, जुन एउटा गलत सोचाइ हामीले के लियौँ भन्दाखेरि रुख काट्यो भने चाहिँ वातावरण बिग्रिन्छ जुन भन्यौँ नि, वास्तवमा त्यो कुरा चाहिँ सही होइन रहेछ भन्ने कुरा अहिले आएर बुझ्यो।
हो हजुर हजुर
रुख काट्दै पनि जाने, रोप्दै पनि जाने, त्यो गऱ्यो भने चाहिँ एउटा ग्रिन कभर पनि हुन्छ, कार्बन फुटप्रिन्ट पनि, अनि कार्बन न्युट्रल गर्न पनि सजिलो हुन्छ।
हजुर। एउटा कुरा नि अब अहिले जमाना स्मार्टको छ भन्छन्, smart mobile, smart TV, smart अब के के छ होइन, स्मार्ट सहर पनि भन्छन्। यो स्मार्ट सहर भने चाहिँ के हो अनि नेपालको सन्दर्भमा चाहिँ यो स्मार्ट सहरको महत्त्व के हो, यो विषयमा तपाईँ विज्ञको हिसाबले भन्नुहोस्।
हो हो हो। अब स्मार्ट सहर चाहिँ एउटा राजनीतिक नारा पनि भएको छ। 2074 सालको चुनावमा अधिकांश मेयरहरूको चुनावी एजेन्डा स्मार्ट सहर बनाउँछु भन्ने पनि थियो, काठमाडौँ लगायत होइन।
हजुर हजुर हजुर
यो स्मार्ट सहरको कन्सेप्ट चाहिँ कहाँबाट आयो भने हाम्रो चाहिँ यो भनौँ न सूचना प्रविधि क्षेत्रबाट, IT इन्डस्ट्रीबाट यो स्मार्टको कुरा आयो।
ए आयो।
उनीहरूले चाहिँ ल्याएको कन्सेप्ट हो यो।
हजुर हजुर हो
स्मार्टफोन आयो नि त सबभन्दा पहिले, उनीहरूले चाहिँ स्मार्टफोन अब स्मार्ट टेक्नोलोजी कुराहरू आए। त्यो भने स्मार्टको चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि थोरै रिसोर्सेस प्रयोग गरेर, थोरै समय, थोरै कच्चा पदार्थ प्रयोग गरेर बढी चाहिँ आउटपुट निकाल्ने काम चाहिँ त्यो स्मार्टनेस हो होइन।
हजुर ए ए हो हो
अथवा भएकै चाहिँ साधन स्रोत, भएकै चाहिँ सुविधाबाट बढी आउटपुट निकाल्ने त्यो स्मार्ट हो होइन।
हजुर
अब यही स्टुडियो यो छ भने यो स्टुडियोको म्याक्सिमम् आउटपुट निकाल्नु भनेको स्मार्टनेस हो त्यो होइन।
ए
स्टुडियो भव्य बनायो, महिनामा एउटा पनि इन्टरभ्यू भएन भने त स्मार्टनेस भएन नि।
हो
24 घन्टा हरेक एक एक घन्टामा चाहिँ इन्टरभ्यू भएको यो कम प्रयोग भएको स्मार्टनेस हो नि त।
हजुर हो
त्यस कारण स्मार्ट सहर भने पनि के हो भने स्मार्ट सहरमा देशैअनुसारको परिभाषा फरक फरक छ। तर पहिले चाहिँ विशेष गरी यो भारतको चाहिँ हैदराबाद, बेङ्गलोर जस्ता सहरमा जुन IT industry based भए, उनीहरूले त्यो IT इन्डस्ट्रीलाई अनुकूल हुने गरेर त्यो सहरहरू चाहिँ बनाए थिए, साना साना सहरहरू बनाए, त्यसलाई स्मार्ट सिटी भनेर बनाए, स्मार्ट टेक्नोलोजीहरू बनाए।
ए ए ए ए
अब स्मार्ट सिटीमा के हुन्छ भने पुलिसले हात हल्लाएर ट्राफिक चाहिँ व्यवस्थापन गर्दैन, त्यो चाहिँ 200 वर्ष भयो त्यो चाहिँ अब त्यहाँ
ए अटोमेटिक विकसित देशमा जस्तै उसको टाइम अनुसार रातो हुने कि हरियो
हो ट्राफिक प्रहरी आफ्नो कोठामा बस्छ, अथवा आफ्नो घरैमा बस्ला, उसले आफ्नोबाट हेर्छ, त्यहाँबाट स्मार्टनेस भने त्यो हो नि त।
कन्ट्रोल
यो टन्तलापुर घाममा चाहिँ सडकमा उभिएर थापाथली चोकमा सिटी बजाउनु परेन त, होइन?
सिटी बजाउँदैन।
त्यो स्मार्ट एउटा उदाहरण त्यहाँ। अर्को कुरा चाहिँ नागरिकहरूले चाहिँ कर तिर्नको लागि लाइन लागेर धक्कम धक्का गरेर चाहिँ वडा कार्यालयमा चाहिँ कर तिर्न जुन जानुपर्छ नि अहिले,
उसकोमा पिलिक्क बिल आउँछ, आफ्नो क्युआर कोड के नम्बर थिचिदिएर मोबाइलबाट तिर्दिन्छ।
अब तपाईँहरू म कुनै कारोबार, पैसाको कारोबार गर्नु पर्यो भने तपाईँकै घरमा आएर ढोका ढकढकाएर पैसाको थैलो बुझाउनु पर्नेबाट अब मोबाइलबाट तपाईँलाई चाहिँ पास गरिदिने, त्यो स्मार्टनेस पनि। त्यस कारण त्यो स्मार्ट सहर भनेको विभिन्न सहरी क्रियाकलापहरू जुन छन्, चाहे सार्वजनिक यातायात भनौँ, चाहे खानेपानी वितरण भनौँ, विद्युत वितरण भनौँ, यी सारा कुराहरूलाई प्रविधिको माध्यमबाट कन्ट्रोल गर्ने, नियमन गर्ने, व्यवस्थापन गर्ने जुन काम हो, एउटा पक्ष चाहिँ मुख्य पक्ष त्यो हो। एउटा प्रविधिको प्रयोग भनौँ न, सूचना प्रविधिको प्रयोगबाट सहरलाई चलाउने, सहरको चाहिँ व्यवस्थापन गर्ने। अर्को कुरा के हो त भन्दाखेरि नागरिकलाई पनि स्मार्ट, नागरिकका जुन डेली लाइफहरू छ नि स्मार्ट बनाउने। त्यो भने के हो त भन्दाखेरि कतिपय नागरिकले चाहिँ अब बजारमा गएर भिडभाड जुन गर्नु नपर्ने, घर घरमै अब अनलाइन चाहिँ सपिङ, घरमै बसेपछि सामान छानी छानी घरैमा सामान मगाउने, होइन? रेस्टुरेन्टमा चाहिँ अनेक किसिमका चाहिँ स्वादिष्ट मेनुहरू चाहिँ यसो हेरेर मोबाइलमा हेरेर घरैमा चाहिँ खाने, होइन? घर परिवारलाई चाहिँ एकदम थाहा नै नदिकन चाहिँ पसल के अरे रेस्टुरेन्टमा गएर मिठो जुन खाने जुन पहिलेको चलन, त्यो स्मार्टनेस भएन नि त। सबैजना परिवारसहित बसेर मिठो मसिनो खाने, रेस्टुरेन्टबाट मगाउने, यी कुरा पनि भए। त्यसमा नागरिकले पनि आफ्नो धेरै कामहरू सूचना प्रविधि आधारित गर्न सक्छन्, सरकारले पनि गर्न सक्छ, व्यवसायीहरूले पनि आफ्ना नागरिक, आफ्ना ग्राहकहरूलाई अनुहार चिन्नै परेन, होइन? उसले आफ्नो चाहिँ जुन सूचना प्रविधिको माध्यमबाट मेरा ग्राहकहरू कहाँ छन्, कस्ता छन्,
स्मार्ट भन्ने बित्तिकै प्रविधि चाहिँ जोडियो।
प्रविधि, सूचना प्रविधि जोडियो
भनेको सामान्य बुझाइमा के लाग्थ्यो भनेदेखि फुलहरू हुन्, सफासुग्घर होस्, बाटोघाटो ठुलो होस्, ट्राफिक जाम नहोस्, होइन, भन्ने लगायतका कुराहरू चाहिँ स्मार्ट हो कि भन्ने खालको बुझाइ थियो।
त्यो त सामान्य नै भयो, त्यो कुनै स्मार्टनेस भएन। स्मार्टनेस भनेको चाहिँ के हो भने प्रविधि, अहिलेको सूचना प्रविधि जोड्नु पर्यो, त्यसमा समय कम खर्च हुनु पर्यो, यातायात खर्च कम हुनु पर्यो, यो कार्बन फुटप्रिन्ट कम गर्नु पर्यो भनौँ न, जे काम गर्दाखेरि पनि।
प्रविधि चाहिँ जोडिनै हजुर, एउटा प्रश्न के हो भने जस्तो हामी अघि सहरीकरण छ तर उद्योगहरू भएन भनिरहेको थियौँ, भनाइ मतलब उत्पादन केन्द्र बिनाको सहरीकरण दिगो हुँदैन। र नेपालका सहर यस अर्थमा चाहिँ कस्ता छन् त?
यो के छ भन्दाखेरि हामीले यसो हेऱ्यौँ भनेदेखि जस्तो वीरगञ्ज भनौँ, सिमरा भनौँ, विराटनगर भनौँ, नेपालगञ्ज अलिअलि होला, केही सहरलाई छोडेर हाम्रा अधिकांश सहरहरू चाहिँ हाम्रा उत्पादन केन्द्र होइनन् कि वितरण केन्द्र हुन्थे।
ए
अनि वितरण केन्द्र पनि कसको भने हाम्रै किसानले उत्पादन गरेको, हाम्रै चाहिँ भनौँ न घरेलु उद्योगले उत्पादन गरेका सामानको वितरण केन्द्र होइन कि चीन र भारतका निम्न स्तरका कमसल सामानहरूको वितरण केन्द्र हो त्यो।
भारत सरकार कस्तो राम्रो भन्नु। हजुर हजुर हजुर
त्यो हो है। हामी विभिन्न सहरमा गएर हाम्रा पसलहरू हामीले हेऱ्यौँ भने नेपाली उत्पादन त्यहाँ कति होला?
हजुर
नगन्य।
भनेको हाम्रो चाहिँ नि एउटा बाबुआमाले बच्चैदेखि कसरी यसलाई हुर्काउने भनेर बच्चा हुर्काउँछ अनि ऋण धन गरेर पढाउँछ, जब +2 गर्छ उसले चाहिँ विदेशकोमा चाहिँ तल्लो स्तरको जागिरको लागि पठाउँछ भने जस्तै हाम्रा चाहिँ सहरहरू पनि विदेशीका तल्लो स्तरका सामान बिक्रीका लागि बनाइएका मात्रै भए। जस्तो अहिले एउटा मैले हिजो अस्ति मात्रै कुरा गरिरहेको थिएँ, यो हाम्रो थुप्रै वेयर हाउस बनाएर रहेछ, खुब खुसी लागेको थियो। वेयर हाउस बनेछन् भने त सबै भारतीय उत्पादनहरूको चाहिँ नि भण्डारण त्यहाँ शीत भण्डार बनाएर अफ सिजनमा चाहिँ त्यही सामान हामीले खानुपर्ने, त्यसको लागि हाम्रो खर्चमा नेपाल सरकारको नेपालको निजी क्षेत्रको खर्चमा बनिसकेका रहेछ त्यस्तो चिज भने चाहिँ यो अर्को दुर्भाग्य हाम्रो सहरहरू भयो।
हो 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 खर्च हो हो त्यस्तो एकदम दुर्भाग्य छ। त्यसमा हामीले गर्नु के त्यसले के हुन्छ त भन्दाखेरि हाम्रा सहरले चाहिँ रोजगारी सिर्जना गर्न सकेन।
हजुर
यो त खालि वितरणमुखी मात्रै भए, उत्पादनमुखी भए पो केही न केही कि वस्तु कि सेवा उत्पादन भए पो त्यहाँ रोजगारी हुन्छ त, होइन?
हो
हाम्रा सहरमा होटेलहरू खचाखच भएदेखि, ट्राभल एजेन्सीहरू खचाखच भएदेखि, होइन, त्यसले रोजगार सिर्जना गर्थ्यो। हाम्रा खाद्यान्नमा आधारित उद्योगहरू भएदेखि रोजगार सिर्जना गर्थ्यो। तर हाम्रो त के भने विदेशी खाद्यान्न, विदेशी खानेकुरा, विदेशी लुगाफाटा, ती सबैका चाहिँ पसलहरूले भरिभराउ भएपछि त यसले त हाम्रो यहाँको अर्थतन्त्रलाई त केही सपोर्ट गरेन नि यसले।
हजुर हजुर हजुर। अब हाम्रा सहरहरू विदेशी वस्तुका खपत केन्द्र मात्रै भए, वितरण केन्द्र मात्रै भए, तर हाम्रो त कृषि त मुख्य उत्पादनको एरिया हो नि, हामीले परम्परागत गर्दै आएको पनि भलै 80%बाट 60, 60बाट कतिमा झरिसक्यो। तर यो बहुमूल्य कृषि क्षेत्रको चाहिँ संरक्षण गर्नका लागि सहरी विकासको नीति चाहिँ कस्तो हुनुपर्छ?
त्यो हुनुपर्ने के भने कुनै पनि सरकारले अब बसोबास गर्न योग्य ठाउँहरू, बस्ती बसाउन योग्य ठाउँ कुन चाहिँ हो, कुन चाहिँ कृषि गर्न योग्य हो भनेर छुट्याउनको लागि यो जुन भूउपयोग जुन नीति ल्यायो नि, त्यसलाई कार्यान्वयन गर्न भूउपयोग ऐन पनि आयो र एउटा समय, निश्चित समय दिएर सरकारले चाहिँ स्थानीय तहलाई तिमीहरूले आफ्नो चाहिँ भूउपयोग एउटा चाहिँ योजना बनाऊ, वर्गीकरण गर जग्गाको भनेर निर्देशन पनि दिएको। तर अधिकांश स्थानीय तहले त्यो गर्न सकेका छैनन्। र अर्को दुर्भाग्य के भइरहेछ भन्दाखेरि जसले गरेका छन् तिनीहरूले पनि कृषि क्षेत्रलाई चाहिँ बसोबास क्षेत्र भनेर, आवासीय क्षेत्र भनेर वर्गीकरण गरेका छन्।
ए
यहाँनिर त हाम्रो ठुलो चाहिँ एउटा
ब्लन्डर
गल्ती, ब्लन्डर हुनलाई नि, गल्ती हुनलाई नि, यहाँनिर नीतिगत गल्ती हुनलाई नि स्थानीय तहले त्यो कृषि क्षेत्रलाई चाहिँ
हजुर हो। उनीहरूले नबुझेर कि कुनै बाध्यताले कि लोभले कि केले?
त्यहाँ विभिन्न लोभले काम हो। त्यो भने के त भन्दाखेरि अब कृषि क्षेत्र भन्ने बित्तिकै बैङ्कको मूल्याङ्कनमा त्यसको मूल्याङ्कन कम हुने भयो होइन।
ए ए ए
कृषि क्षेत्र भन्ने बित्तिकै कुनै किनबेच जग्गा किनबेचमा पनि त्यो मालपोतको पनि कम हुने भयो। त्यसलाई आवासीय भन्ने बित्तिकै मूल्याङ्कन बढी हुने भयो। अब हेर्नुहोस् है,
भने यहाँ पनि जग्गा दलालहरू हाबी भए।
त्यो मात्रै होइन, यहाँ चाहिँ हाम्रो राजनीतिक तहमा पनि त्यो अडान चाहिँ जुन राज्यले जुन नीति लिएको छ नि, त्यो नीतिमा हामी अडान लिन सकेन जस्तो लाग्छ मलाई।
हजुर
किनभने हाम्रो यो नीति आएको त के भने बहुमूल्य कृषि क्षेत्र नमासिउन्, बहुमूल्य हाम्रो चाहिँ वन क्षेत्र नमासिउन् भनेर ल्याएको हो नि त। त्यो कुरा त पालना नहुने भयो यहाँ।
भनेको यो 753 कुनै पनि निकायमा कहीँ पनि छैन।
होइन, त्यसमा मलाई लाग्छ एक्ज्याक्ट डाटा अहिले मसँग छैन, तर मलाई लाग्छ कि 1/3 जति स्थानीय तहले 753 1/3 जतिले त्यसको चाहिँ वर्गीकरण गरेका छन्, 1/3ले मात्रै।
ए तर एक तिहाईले लागू गरेका छन्।
तर त्यस लागू गरेका छन्, तर गरे के त भन्दाखेरि चाहिँ कृषि क्षेत्रलाई पनि आवासीय क्षेत्र भनेर उनीहरूले वर्गीकरण गरे।
ए ए
भनेपछि त्यहाँ पनि कृषि क्षेत्र भन्ने चाहिँ रहेन कि त्यहाँ।
त्यही त कहिलेकाहीँ यता नगरकोटतिर जाँदा होइन, काभ्रेतिर जाँदाखेरि जुन हाम्रो भक्तपुर लगायतको यो मलिलो कृषिको फाँटहरू देखिन्थ्यो, त्यो त सबै घर मात्रै फलेका छन् अहिले। त्यो पनि हाम्रो लागि चाहिने उत्पादनको त एउटा ठुलो केन्द्र थियो नि त। र अरू जिल्लामा अरू गाउँमा पनि हालत त्यही नै छ। यसले त भोलि हाम्रो धेरै ठुलो खाद्य सङ्कट निम्त्याउला ननिम्त्याउला भन्न सकिँदैन।
हो त, एकदमै खाद्य निम्ति वास्तवमा यो फुड सेक्युरिटी भन्ने जुन छ, कुनै पनि देशको सार्वभौमिकताको लागि एउटा अनिवार्य शर्त चाहिँ फुड सेक्युरिटी पनि हो।
हजुर हजुर
यो कुरा हामीले बुझ्नुपर्छ है।
ए हजुर हो।
अब जब हामी खाद्यान्नमा नै अरूसँग निर्भर हुन थाल्यौँ भनेदेखि हामीले हाम्रो चाहिँ सार्वभौमिकताको बारेमा कुरा नगरे पनि हुन्छ।
भनेको त्यो स्थितिमा त हामी अहिले नै छौँ नि।
पुग्दैछ, पुगिसकेका छैन, पुग्दैछौँ। अब अहिले त हामी केही अंश मात्रै बाहिरबाट चाहिँ खाद्यान्न आयात गर्छौँ, भोलि गएर चाहिँ त्यो आयात गर्ने जुन त्यसको जुन अंश बढ्दै गयो त्यो रेसियो
हजुर होइन, हजुरको 3 महिनामा 20 अरबको हामी तरकारी मात्रै किनिरहेछौँ नि, अनि तपाईँको खाद्यान्न पनि त्यस्तै नै अरबको किनिरहेछौँ नि।
हो हो किनेका छौँ त्यो हो
अस्ट्रेलियादेखि दाल आउँछ, युक्रेन अहिले त युद्ध भयो, तेलदेखि लिएर सारा कुरो होइन, हामीले यहाँ तोरीको तेल भनेर जुन लिन्छौँ त्यो त युक्रेनबाट आउने रहेछ।
हो हो
त्यो स्थितिमा त हामी अहिले नै छौँ नि।
अहिले छौँ। अब यो स्थिति अझ यदि हामीले चाहिँ हाम्रो चाहिँ नीतिमा परिवर्तन गरेन, सोचमा परिवर्तन गरेन भने यो स्थिति अझ विकराल हुन्छ। यहाँसम्म कि त्यो खाद्यान्न जुन उत्पादन गर्नलाई बिउ बिजन छ नि, बिउ बिजन पनि हामीले चाहिँ बाहिर चाहिँ निर्भर हुन परेपछि अनि त्यसपछि हाम्रो चाहिँ खाद्य चाहिँ जुन सम्प्रभुता भन्छौँ, फुड सेक्युरिटी, त्यो चाहिँ खतम हुन्छ।
हजुर हजुर हजुर
त्यस कारण अब यसलाई म सहरी विकासमा कसरी जोड्छु भने सहरी क्षेत्र भनेका खपत केन्द्र, खपत भने खाद्यान्नको पनि खपत केन्द्र हो।
हजुर
सहरवासीको जुन उपभोक्ता एकदम बढी हुन्छ खाद्यान्नको पनि, होइन।
हजुर
त्यसको लागि त हाम्रो चाहिँ उत्पादन केन्द्र त हाम्रो गाउँ हो नि।
हो
गाउँबाट उत्पादन भएको चाहिँ खाद्यान्न भनौँ अथवा माछा मासु भनौँ, डेरी प्रडक्ट, यसको त खपत केन्द्र त सहर हो नि त।
हो
त्यसरी गाउँ र सहरलाई हामीले लिङ्क गर्न सक्यौँ। गाउँमा उत्पादन हुने, सहरमा खपत हुने। सहरको जुनबाट जुन यहाँको जुन जुन पैसा जुन अब हामी खरिद गर्छौँ गाउँबाट किसानसँग, त्यो गाउँमा जाने र किसानको जीवनस्तर सुधार हुने। त्यसरी गाउँ र सहरको जुन किसिमको एउटा लिङ्केज त्यो हामीले मेन्टेन गर्न सक्यौँ भने राम्रो हुन्छ। अब हाम्रा सहरको लिङ्केज चाहिँ हाम्रा गाउँभन्दा पनि अरू देशको चाहिँ सहरसँग अथवा अरू देशको गाउँसँग लिङ्क हुन लाग्यो। हाम्रो चाहिँ कहाँ भनौँ न, ठुला नेपालका ठुला सहरको चाहिँ लिङ्क कहाँ हुन लाग्यो भने पन्जाबको चाहिँ गाउँसँग हुन लाग्यो, यहाँ बिहारको गाउँसँग हुन लाग्यो।
हो हो हजुर हुन लाग्यो हुन लाग्यो।
हाम्रो यहाँको जुम्ला, यहाँ हाम्रो ताप्लेजुङ, यहाँको चाहिँ धादिङ भन्दा पनि उतातिर हुन लाग्यो, यो पो खतरा हुन लाग्यो।
हो हो। त्यसो भने अब सहरलाई समावेशी र दिगो बनाउन के गर्नुपर्छ त? के के सूत्र हो त?
हो, यो समावेशी र दिगो सहर, यसलाई चाहिँ अङ्ग्रेजीमा अब इन्क्लुसिभ र सस्टेनेबल सहर जुन भन्छौँ नि, यो किन आवश्यक पर्यो भन्दाखेरि सहरीकरण हुँदै जाँदाखेरि एक थरी मान्छे एकदमै धनी हुँदै गए, अचाक्लै धनी हुँदै गए, एक थरी मान्छे चाहिँ गरिब हुँदै गए।
सस्टेनेबल। हजुर हजुर
सहरले चाहिँ त्यो गरिबलाई उकास्न सकेन त्यहाँ। त्यसकारण त्यो सहरमा चाहिँ समाजै दुईवटा हुन लाग्यो, विपन्न र सम्पन्न दुई थरी हुन लागेपछि त्यो विपन्नले विद्रोह गरेर सम्पन्नलाई अप्ठ्यारोमा पार्ने स्थिति चाहिँ आउन लाग्यो। संसारमा धेरै देशमा यस्ता विद्रोहहरू, सहरी विद्रोह भन्छन्, अर्बन जुन रेबिलियन हो, त्यो अर्बन रेबिलियन धेरै देशमा भएको छ। त्यो नहोस् भन्नको लागि यो धनी र गरिब बिच, विपन्न र सम्पन्न बिचको जुन खाडल हो त्यो कम गर्नको लागि सहर भनेको सबैको लागि हो। धनी पनि यहाँ बाँच्न पाउनुपर्छ, गरिब पनि पाउनुपर्छ, एउटा नाङ्लो पसले पनि यहाँ बस्न पाउनुपर्छ, एउटा चाहिँ सुपर मार्केटवाला बस्न पाउनुपर्छ। त्यो किसिमको अवधारणा अहिले संयुक्त राष्ट्रसङ्घले ल्याएको छ।
हजुर
हाम्रो जुन दिगो जुन विकास लक्ष्य छ, सस्टेनेबल डेभलपमेन्ट गोलको गोल 11 मा यो चाहिँ छ।
हजुर
त्यो कुराले आएको हुनाले नेपालमा पनि त्यो कुरा लागु हुन्छ होइन। नेपालमा नि सहरी गरिबको सङ्ख्या बढ्दो छ, यो कुरा हामीले त्यति ध्यान दिएनौँ। सहरमा बस्ने सबैजना धनी हुन्छन् भन्ने होइन, सहरी गरिबहरू चाहिँ बढ्दैछन्।
हजुर हजुर
त्यसको एउटा चाहिँ सूचक भनेको हाम्रा यी झुपडी बस्तीहरू छन् नि, झुपडी बस्तीमा बसोबास गर्ने हाम्रा नागरिकहरू ती गरिब हुन्थे।
हजुर हजुर। अब तपाईँले एकदमै यो महत्त्वपूर्ण कुरा भन्नुभयो। जस्तो अहिले कतिवटा सहरहरूमा, खास गरी काठमाडौँमा पनि मेयरले चाहिँ नि अब मकै पोल्नेहरूलाई, सडकमा बसेर सानो सानो व्यापार गर्नेहरूलाई, सडकको साइडमा बसेर गर्नेहरूलाई समेत लखेटेर उनीहरू विस्थापित भएर अहिले उनीहरू घर न घाटको भएको स्थिति छ। त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो एकदमै त्यो गलत कुरा छ, त्यो जुन गलत भइरहेको छ।
हजुर
यो समावेशी सहरको अवधारणाको नि विरुद्ध छ, यो दिगो सहरको अवधारणाको पनि विरुद्धमा छ।
हजुर
हाम्रो जस्तो चाहिँ हामी संसारकै एउटा गरिब मुलुकमध्ये पर्छौँ हामी।
हो
त्यो गरिब मुलुकमा बस्ने, सहरमा बस्ने मान्छे पनि तुलनात्मक रूपमा गरिबै हुन्।
हो
त्यसकारण केही मान्छेहरू चाहिँ सम्पन्न हुँदैमा सहर त सम्पन्न भएको छैन नि त।
छैन।
त्यसकारण त्यो अधिकांश गरिबहरूको जनसङ्ख्या ज्यादा भएको सहरमा हामीले त्यो गरिब समुदायको लागि हामीले हाम्रो चाहिँ सरकारले, हाम्रो स्थानीय तहले, हाम्रा चाहिँ उसले चाहिँ हेरेन भने तिनीहरूलाई कसले हेर्ने त?
अब तर एउटा के देखियो भने सबै काठमाडौँमै थुप्रिनु पर्ने, अनि चाहिँ नि सडक त मेरै हो भनेर फुटपाथमा हिँड्नेको पनि त अधिकार हो नि। फुटपाथमा हिँड्ने अधिकारै मिचेर जथाभावी 24 घन्टा कब्जा जमाएर बस्नु पनि त ठिक होइन नि, हो र?
होइन। फुटपाथमा हिँड्नेको पनि अधिकार सुनिश्चित गर्नु पर्यो, अनि मकै बेच्नेको पनि अधिकार गर्नु पर्यो। यो भने के हो त भन्दाखेरि समावेशिता भने यही त हो नि।
त्यो कसरी गर्ने त?
हो, त्यो कसरी गर्ने त भन्दाखेरि चाहिँ त्यहाँका स्थानीय सरकारले सहरमा त्यस्ता ठाउँहरू कहाँ छन्, उपयुक्त ठाउँहरू कहाँ छन्, उपयुक्त समय कुन हो, यो ठाउँ त्यो तोक्नु पर्यो।
त्यो तोकिदिनु पर्यो,
र त्यहाँ केही सेवा सुविधा पनि, जस्तो उदाहरणको लागि त्यो यदि हामी चाहिँ कुनै एउटा चाहिँ सडकलाई, सडक त 24 घन्टा त त्यहाँ बिजी हुँदैन नि, कुनै पनि ठाउँ 24 घन्टा बिजी हुँदैन नि।
बिजी हुँदैन।
अब हाम्रो यस्तो किसिमको चाहिँ एउटा घना चाहिँ आबादी भएको सहरमा भएकै स्पेसलाई हामीले म्यानेज गर्ने त हो नि।
एउटा राम्रो उदाहरण चाहिँ ललितपुरको हुनसक्छ।
हो
हाम्रो चिरीबाबु महर्जनजीले त्यो ठ्याक्क पुलचोक चोकको त्यो एउटा फुटपाथमा बिहान ठ्याक्क 2 घन्टा 6 देखि 8 यस्तै कति बजे चाहिँ तरकारीहरूलाई दिनुहुँदो रहेछ।
हो हो हो
8 बजे ठ्याक्कै छोड्नुपर्छ, तर एउटा धर्को पनि केही बाँकी हुनु हुँदैन र हुँदैन पनि।
हो
त्यहाँ पछि जाँदाखेरि सफा देखिन्छ भनेको त्यस्तो रिप्लिकेसन अरूले गर्न सक्छ।
हो, त्यो गर्न सक्छौँ नि। त्यो त हाम्रो जस्तो त्यो अरू सहरमा नै गरेका छन्, यहाँ मात्रै होइन कि तराईका कतिपय सहरमा हाट बजारहरू हुन्छ, त्यहाँ गर्छन् होइन।
छ।
हामीले पनि हामीसँग जे स्पेस छ, जे जति छ, त्यो स्पेसलाई हामीले युज गर्ने हो। कुनै बेला त्यही ठाउँ रातभरि 10 बजेपछि राति पार्किङ होला अथवा 8 बजे पार्किङ होला, भोलिपल्ट त्यही ठाउँमा चाहिँ ब्याडमिन्टन खेलेला, कुनै समयमा त्यहीँ फेरि चाहिँ तरकारी बजार होला। एउटै ठाउँलाई विभिन्न रूपमा हामी प्रयोग, तर त्यसलाई व्यवस्थापन क्षमता चाहिँ चाहियो त्यसलाई।
त्यो तर चाहिँ नि सामाजिक सञ्जालमा तपाईँले यो विषयलाई कुरा उठायो भनेदेखि एकदमै ठिक छ, नगर प्रमुखले गरेको, मेयरले गरेको एकदमै ठिक छ भनेर यति ठुलो चाहिँ नि भिड किन पछि लाग्यो होला?
अब सामाजिक सञ्जालमा जसको पहुँच छ, जो सामाजिक सञ्जालमा रमाउँछ, अलि भिड जस्तो देखिने हो। हजारौँ लाखौँ मान्छेलाई त पीडा भएको छ नि त्यसले।
हो है।
त्यो पीडा त कसले कहाँ पोखिने, उनीहरूले सामाजिक सञ्जाल पोख्न सक्दैनन्, उनीहरूको आवाज कसले सुन्दैन त?
भनेको जस्तो दरबार मार्गमा पार्किङ हटाए, एकतिर जुन पार्किङ हुन्थ्यो नि, अब त्यहाँका व्यवसायहरू त एकदम पीडित देखिन्छन्।
हो हो हो,
यसलाई पनि त्यो पनि त्यही क्याटेगोरीमा आउँछ। मकै हटाउनु र त्यो गाडी हटाउनु एउटै हो कि फरक हो?
त्यो उस्तै उस्तै हो, त्यो उस्तै उस्तै हो होइन।
ए ए तर सडक त पार्किङको लागि बनाइया होइन नि।
होइन, हेर्नुहोस्, यो रोड साइड पार्किङ भन्ने कुरा संसारमा जहाँ पनि हुन्छ। कुन सडकमा रोड साइड पार्किङ गर्ने, कहाँ नगर्ने, अथवा कुन कहिलेकाहीँ टाइम पनि तोकिया हुन्छ, त्यही छ।
त्यो ट्राफिकले म्यानेज गर्ने कुरा हो त्यो।
तर अहिले यहाँ के देखिन्छ भन्दा म यसो हेर्छु चाहिँ अहिले हाम्रो चाहिँ यातायात नीति, काठमाडौँ सहरको यातायात नीति चाहिँ गाडी चढ्नेको लागि मात्रै अनुकूल देखिन्छ।
ए
अब गाडी तपाईँ नै चढ्नुहुन्छ होला, म नै चढ्छु होला, चलाउँछु होला होइन, तर त्यहाँ चाहिँ पैदल हिँड्नेको लागि, अब फुटपाथमा व्यवसाय गर्नेको लागि अनुकूल चाहिँ भएको छैन। तर हामीले के सोच्नु पर्यो भने यहाँ हामी सबै खालका मान्छे सहरमा छौँ र यो सहरलाई सबै खालको मान्छे चाहिन्छ फेरि।
तर इन्ट्रेस्टिङ कुरा नि, फुटपाथमा हिँड्नेहरूको लागि भनेर ठाउँ ठाउँमा आकाशे पुल त बनाएको छ, तर आकाशे पुलमा धेरै मान्छे हिँडेकै देखिँदैन।
कसरी हिँड्छन् त? आकाशीय पुलमा जुन किसिमको त्यसको डिजाइन छ होइन, त्यो चढ्नलाई जुन किसिमको चाहिँ त्यहाँ शक्ति चाहिन्छ, सामान्य अब बलिया बाङ्गा मान्छे त चढ्लान्, तर अलि 40 नआएका, 50 नआएका, खुट्टाका समस्या भएका, भनौँ न अलिकति अपाङ्ग भएका व्यक्तिहरू, महिलाहरू, लट्ठी टेकेर हिँड्नुपर्ने मान्छे कसरी सक्छन् त?
हजुर, भने लिफ्ट हालिदिनु पर्ने
लिफ्ट हाल्नु पऱ्यो नि, ती समावेशी भयो नि, समावेशिता भने त्यही हो नि।
हो।
त्यस्ता मान्छेको लागि कहिलेकाहीँ अब सामान घिसारेर गोडाउँदै हिँड्ने मान्छे, ब्याग बोकेका मान्छेहरू भएन नि।
हो,
हामी अरू विकसित देशमा जाँदा त त्यो सबैको लागि त त्यहाँ केही न केही, कसैलाई लिफ्ट छ, कसैलाई एस्कालेटर छ, कसैलाई के छ, छ नि होइन।
हजुर, भनेको अहिले त्यस्ता राम्रा उदाहरणीय कार्य गरेका नगर प्रमुखहरू पनि त छन् होला नि त, केही भन्न सक्नुहुन्छ?
मैले हेर्दा मेरो चाहिँ अध्ययनमा अहिले ललितपुर महानगरमा जे भइरहेको छ केही सुधारका सङ्केतहरू त्यहाँ देखिन्छन् होइन, त्यहाँको मेयरले पनि गरिराख्नु भएको छ। अर्को कुरा एउटा चाहिँ एकदमै व्यवस्थित, सुशासित, एकदमै जिम्मेवार नागरिकहरू भएको चाहिँ नगरपालिका भक्तपुर पनि हो, एउटा सांस्कृतिक सहर पनि हो।
ए हो,
त्यो भक्तपुरमा हामी जान सक्छौँ, धेरै कुरा सिक्न सक्छौँ त्यहाँ सहरी विकासका, सहरी व्यवस्थापनका।
ए जस्तो
जस्तो चाहिँ अब भक्तपुर नगरपालिकाले जुन किसिमका त्यो पोखरीहरूको चाहिँ जुन संरक्षण गरेर यहाँ रानी पोखरी पनि बनाइदियो नि काठमाडौँ आएर, भक्तपुरबाट आएर चाहिँ रानी पोखरी बनाइदियो।
संरक्षण गरेका छ। ए उहाँले बनायो हो,
त्यस्ता चाहिँ ललितपुरमा त्यस्ता चाहिँ केही सहयोगहरू गर्यो। त्यो भक्तपुरको त्यो क्षमता, त्यो प्रविधि, त्यो दक्षता जुन त्यहाँ भक्तपुरमा देखिन्छ।
हजुर, हो,
भक्तपुर नगरपालिकाले आफैले इन्जिनियरिङ कलेज चलाएको छ, आफैले शैक्षिक संस्थाहरू चलाएको छ, जुन सरकारले गर्ने जुन छ नि एउटा चाहिँ शिक्षा स्वास्थ्य भन्ने जुन त्यो उसले गरेको छ।
छ, हो, हजुर,
अनि त्यहाँको जुन फोहोर मैला व्यवस्थापन हेरौँ, अनि त्यहाँ पर्यटन व्यवसाय हेरौँ, भक्तपुरको अधिकांश मान्छेहरू पर्यटन व्यवसायमा आधारित उनीहरूको अर्थतन्त्र छ, सहरको अर्थतन्त्र होइन।
हजुर, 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 हजुर,
भक्तपुर पनि उपत्यकाको कुरा भक्तपुर पनि हो।
हजुर,
त्यही किसिमले बाहिर जाँदाखेरि वालिङ नगरपालिकामा जाँदाखेरि वालिङमा पनि एउटा स्मार्ट सिटीकै एउटा अवधारणा त्यहाँ देखिन्छ है।
हजुर, हजुर,
अब धरान जानुहोस्, बुटोल, अहिले बुटोल हेर्नुहुन्छ भने एउटा चाहिँ नेपालको आधुनिक सहरको झझल्को दिन्छ बुटोलले।
ए
पोखरामा जानुहोस्, पोखरा पनि सुन्दर, शान्त, एकदम सफा, व्यवस्थित, अलिक सचेत नागरिक भएको नगर पोखरा पनि छ। यस्ता उदाहरणहरू छन्। तर काठमाडौँमा चाहिँ हामीले यस्ता नमुनाहरू जति हामीले चाहिँ प्रस्तुत गर्नुपर्ने, एउटा लिड रोल लिनु पर्थ्यो नि अरू नगरपालिकालाई, त्यो लिन सकेका छैन।
भनेको 200 भन्दा बढी नगरपालिकाहरूमध्ये दुई चारवटा मात्रै तपाईँले काम लाग्ने खालको उदाहरण दिनुभयो छन् जस्तो देखियो भनौँ न, 20-25वटा।
20, म होइन 20-25वटा भन्छु, 25वटा छन् त्यस्ता।
हजुर, तर अरू अरूको चाहिँ कार्यशैलीलाई कसरी हेर्नुहुन्छ अरू बाँकी नगर प्रमुख नगरपालिका?
होइन, मैले त भने कि 293 मध्ये 100वटा नगरपालिका मात्रै सहरीकरण भएका नगरपालिका छन्।
ए
अझ 100भन्दा पनि कम होला नि, एक्ज्याक्टली मैले डाटा अहिले भन्न तथ्याङ्क दिन सकिनँ। र बाँकी त जम्मै हाम्रो ग्रामीण परिवेशका छन्। त्यहाँका नगर नाउँ मात्रै नगरपालिका हो, त्यहाँ जम्मै कुराहरू चाहिँ कृषिसँग आधारित होइन, खेतीपाती
नगरपालिका भनेपछि नगर तिमी भने जस्तो छ।
होइन, नाउँ नगरपालिका, त्यो नगरपालिका होइन, त्यो त्यहाँका जनता चाहिँ नगरपालिकाबाट शासित छन्,
हजुर, कर चाहिँ धेरै उठाउँछन्।
कर त तिर्छन् बढी, तर त्यो किसिमको चाहिँ त्यहाँ सेवा सुविधा अवसरहरू त्यहाँ चाहिँ छैन भने ग्रामीण प्रकृतिका छन् त्यहाँ।
हजुर हजुर हजुर। त्यसो भने अब हुन त धेरै कुरा यहाँले भन्नुभयो, तैपनि बुँदागत एउटा समराइज गर्दाखेरि काठमाडौँ लगायत ठुला सहरहरूको व्यवस्थापन अब कसरी गर्ने त?
व्यवस्थापन गर्नको लागि चाहिँ त्यो म के भन्छु भने नगरपालिका सहित त्यहाँ प्रदेश सरकारका निकाय, त्यहाँ सङ्घीय सरकारका निकायहरू मिलेर चाहिँ काम गर्नुपर्छ। अहिले पनि नगरपालिकाले स्थानीय सरकार भने पनि धेरै कुरा उसको चाहिँ कार्यक्षेत्रभित्र आएको छैन। जस्तो खानेपानी वितरण प्रणाली उसको कार्यक्षेत्रमा छैन, विद्युत वितरण छैन, ट्राफिक व्यवस्थापन छैन। यी कुराहरू चाहिँ बिस्तारै नगरपालिकाको क्षमता बढाउँदै अनि हस्तान्तरण गर्दै जानुपर्छ। र तर त्यो केही समयको लागि चाहिँ नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकार मिलेरै काम गर्नुपर्छ। एक्लैले अर्कोलाई दोष देखाएर, एक्लै अर्कोलाई चाहिँ अवमूल्यन गरेर अथवा जिम्मेवारीबाट पन्छेर चाहिँ हाम्रो सहरको विकास र व्यवस्थापन हुन सक्दैन।
हजुर। हजुर।
जब हाम्रो स्थानीय सरकारहरू साँच्चीकै स्थानीय सरकार हुन्छन्, साधन स्रोत सम्पन्न हुन्छन्, अधिकार सम्पन्न हुन्छन्, क्षमतावान हुन्छन्, त्यो बेलामा चाहिँ स्थानीय सरकारले धेरै काम गर्न सक्छन्। त्यो नहुँदासम्म चाहिँ उनीहरूलाई सरकारले, प्रदेश र सङ्घीय सरकारले सहयोगहरू धेरै गर्नुपर्छ।
भनेको अहिले सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको बिचमा समन्वय छैन र भनेको भद्रगोल आफ्नै हिसाबले काम गरिरहेछन्।
छैन, छैन, भइरहेको छैन। त्यहाँ छैन। अनिखेरि अन्यल पनि छ, दोहोरोपना पनि छ। अनि त्यसपछि गएर त्यो दोहोरोपनाले गर्दाखेरि त्यहाँ अनिखेरि एउटा द्वन्द्व पनि छ।
कुनै त्यस्तो अलिकति उदाहरण अहिले रिसेन्ट केही छ?
यहीँ काठमाडौँमै छ नि, अन्त जानै पऱ्यो।
हजुर।
काठमाडौँ यस्ता धेरै उदाहरणहरू छन्।
जस्तो?
काठमाडौँकै फोहोर मैला व्यवस्थापन भनौँ न, काठमाडौँ फोहोर मैला व्यवस्थापन, काठमाडौँ महानगर र हाम्रो चाहिँ सङ्घीय सरकारको बिचमा ठुलो चाहिँ लडाइँ चलेन पञ्चरे डाँडामा चल्यो नि त, होइन?
हजुर। चल्यो। हो, चल्यो चल्यो चल्यो। हजुर।
एउटा उदाहरण त्यही नै छ।
हजुर।
अब यहाँको ट्राफिक व्यवस्थापनको कुरा पनि त्यही हो, होइन?
हजुर। हजुर।
त्यसै गरिकन अब बाहिरका उपत्यका बाहिरका सहरमा पनि अहिले चाहिँ पोखरामा नयाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ आएपछि त्यहाँको ल्यान्डफिल साइट सार्ने विषयमा नगरपालिकाले निकै गाह्रो परिरहेको छ नि।
हो। हो।
त्यहाँ चाहिँ सङ्घीय सरकारले अथवा प्रदेश सरकारले सहयोग गर्नुपर्छ नि त्यहाँ, त्यो सहयोग नगरपालिकाले भइरहेको छैन।
हो। भनेपछि अब यो सहरी पूर्वाधारमा लगानी बढाउनलाई के गर्ने त? किनभने हाम्रो स्रोत त पुग्दैन। 25 खर्ब ऋण, 17 खर्ब बजेट, त्यसमा चाहिँ नि 80% तलब खानलाई, 20%मा खर्च हुने 20% मात्रै हो भने 4% जम्मा 17 खर्बको बजेटमा 4% मात्रै यो खर्च हुन्छ भनेपछि पूर्वाधारमा त पैसा त पुग्दैन। यो लगानीको व्यवस्थापन कसरी गर्ने?
एकदमै महत्त्वपूर्ण कुरा छ। संसारमा कुनै पनि देशमा त्यही देशको चाहिँ आफ्नै स्रोत साधनबाट सहरी विकास भएको छैन।
ए भने विदेशबाटै मुख ताक्नु पर्यो।
अहिलेको विदेश भन्नाले हाम्रा विभिन्न चाहिँ बहुपक्षीय चाहिँ अब संस्थाहरू, ठुल्ठुला हाम्रा चाहिँ लगानी जुन वित्तीय संस्थाहरू, एडिबी, वर्ल्ड ब्याङ्क, आजकल एआइआइबी भन्ने पनि छ, ती वित्तीय संस्था, अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट पनि ऋण, सहुलियतपूर्ण ऋण लिएर गरेको छ।
हजुर। हजुर।
त्यसपछि गएर बाह्य अरू अरू लगानीहरू, बाह्य चाहिँ अब हाम्रा चाहिँ विदेशका चाहिँ लगानीकर्ताहरू हुन्छ नि, आवासमा गर्लान्, पर्यटनमा गर्लान्, नागरिक उड्डयनमा, त्यस्ता लगानीकर्ताहरूलाई चाहिँ हामीले आकर्षित गर्नुपर्छ। अहिले जति पनि हामी चाहिँ अहिले अब दुबई भन्नुहोस् न, अब अहिलेको एउटा चाहिँ मोडल मानिन्छ, दुबई भन्नुहोस्, कतार भनौँ, के त्यो कतारकै पैसा दुबईकै पैसाले त्यो दुबई बनाएको होइन नि, संसारभरिको पैसा त्यहाँ गइरहेछ नि।
हो। हुँदै होइन।
यहाँसम्म कि चिनको हामी जुन कुरा गर्छौँ, चिनमा पनि एउटा 20, 25, 30 वर्षसम्म चाहिँ चिनले पनि एडिबी, वर्ल्ड ब्याङ्क लगायत अब अमेरिकन कम्पनी, युरोपियन कम्पनीहरू लगानी गरेर सारा विदेशी लगानीबाट चाहिँ चिनको सहरीकरण, त्यसको विकास भएको हो नि।
हजुर।
त्यस कारण हामीले पनि यो कुरा बुझ्नुपर्छ कि हाम्रो देशमा पनि हाम्रो साधन स्रोत त कम छ, त्यसमा चाहिँ हामीले वैदेशिक लगानीलाई हामीले प्रोत्साहन गर्नुपर्छ।
हजुर।
त्यसमा कस्तो वैदेशिक लगानीलाई चाहिँ प्रोत्साहन गर्ने, कसलाई नगर्ने भन्ने कुरा त्यो पोलिटिकल डिसिजन हो, देशले चाहिँ निर्णय गर्ने कुरा हो। तर हामीले चाहिँ वैदेशिक लगानी त्यो चाहिन्छ, त्यो भयो भने मात्रै यहाँ चाहिँ अनिखेरि यहाँ चाहिँ आर्थिक चाहिँ एउटा भनौँ न ग्रोथ हुन्छ, आर्थिक वृद्धि हुन्छ, रोजगारी सृजना हुन्छ, अनि मान्छेको जीवनस्तरमा सुधार आउँछ।
चाहिने चाहिँ चाहिन्छ, विदेशी लगानी चाहिन्छ। अघि हामीले यो स्मार्ट सिटीको कुरा गऱ्यौँ, भनेको प्रविधिको कुरा गऱ्यौँ। अब यो सूचना प्रविधिको विकासबाट सहरवासीको जीवनमा के के असर पर्या तपाईँले पाउनुहुन्छ?
निकै यसले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याइरहेछ। त्यो अरू एउटा त हाम्रो अब व्यक्ति व्यक्ति बिचको एउटा सञ्चार भनौँ न, कुराकानी, एउटा संवादमा एकदमै सहजता भएको छ।
जस्तो?
संसारको काठमाडौँ बसी, नेपाल बसी बसी, गाउँको एउटा घरमा बसी बसी संसारका कुनै पनि कुनामा आफ्ना आफन्तसँग कुरा गर्न सक्ने त्यो प्रविधि हामीले पाएका छौँ। पढ्न लेख्न नजान्ने मान्छेले पनि मोबाइल फोन चलाउन जान्ने भएको छ, होइन? ल्यापटपबाट चाहिँ अनुहार हेरी हेरी कुरा गर्न जान्ने भएको छ। त्यसै गरिकन कतिपय चाहिँ सरकारी सेवाहरू पनि हामी घरै बसी बसी लिन सक्ने भएका छौँ, ब्याङ्किङ सेवा लिन सक्ने भएका छौँ, यी बिडिङहरू ढिक्कापट्टा प्रतिस्पर्धाहरू भएको छ।
हो। ई बिडिङ सुरु भयो। हो।
अब कति कुरा अब हामी चाहिँ अब पढ्न जानको लागि अब कक्षा कोठामा जानै नपर्ने, कलेजमा जानै नपर्ने, घरमा बसी बसी कोर्सहरू गर्न सक्ने भएका छौँ।
सूचना प्रविधिले गर्दा व्यक्तिगत जीवनमा के अरे सञ्चारमा धेरै सहजता भयो, कतिपय अफिसहरूमा पनि त्यो सहजता आयो। तर सूचना प्रविधिकै कारणले हामीले विकासमा फड्को मार्ने, सहरीकरणमा बेस्ट गर्ने, राम्रो गर्ने भन्नेमा चाहिँ फेरि हामीले प्रयोग गर्न नजाने नसकेका हो।
अझ होइन, त्यसलाई एउटा त के छ भने हामीले स्मार्टफोन कसरी बनाउने भन्नेमा हामीले टाउको दुखाउन परेन नि। कुनै देशले अरूले बनाइदिए त्यो स्मार्टफोनको प्रयोग त हामी गर्न सक्छौँ नि।
अर्काले बनाइसकेको छ। हजुर।
त्यसको प्रयोग गरेर धेरै कुराहरू चाहिँ हामी चाहिँ किफायती तवरबाट हामीले चाहिँ धेरै कामहरू चाहिँ गर्न सक्छौँ। सरकारको खर्च पनि घट्छ।
जस्तो
जस्तो भनौँ न, सरकारको खर्च चाहिँ कर्मचारी धेरै पालेर अब चाहिँ जुन सेवा दिनुपर्छ नि सरकारले, अब अनलाइनबाट त त्यो परेन नि त, कर्मचारीको सङ्ख्या घट्ने भयो, विश्वविद्यालयमा प्राध्यापकको सङ्ख्या घटाए भयो,
हजुर, फेरि रोजगारी घट्छ नि त, यहाँ रोजगारी दिन सकिरहेको छैन।
होइन रोजगारी त आइटीमा बढ्छ नि त। फेरि सफ्टवेयर बनाउनेमा चाहिँ रोजगारी बढ्छ, यो अनलाइन चाहिँ डेलिभरीमा रोजगारी बढ्छ, रोजगारी त्यो सिफ्ट हुने हो, त्यो सिफ्ट हुने हो।
हो हो हो।
र नेपालको एउटा ठुलो सम्भावना मैले देखेको चाहिँ यो आइटीमा हामीले चाहिँ ठुलो चाहिँ फड्को मार्न सक्छौँ। विशेष गरिकन चाहिँ अन्तर्राष्ट्रिय कम्पनीहरूको लागि आउटसोर्सिङबाट चाहिँ कामहरू गरेर यहाँ बसेको भनौँ न, जसरी भारतले गर्यो त्यस्तै किसिमको नेपालमा पनि अलिअलि भएको चाहिँ छ, नभएको होइन।
हजुर हजुर हजुर।
तर त्यसलाई चाहिँ अलिकति एउटा IT एउटा चाहिँ भनौँ न यो सूचना प्रविधिको एउटा क्रान्ति नै पनि गर्न सक्छौँ हामी।
अघि यहाँले यो के अरे तापक्रम वृद्धिले ल्याएको समस्याको कुरा गर्नुभयो। जस्तो बढ्दो यो प्राकृतिक विपदहरू छ नि, खास गरी बाढी डुबानबाट सहरलाई चाहिँ अब कसरी जोगाउने त? यो त समस्या विकराल हुँदै गइरहेछ।
यसमा चाहिँ के भने अहिलेका विद्यमान सहरहरूमा एउटा चाहिँ अर्ली वार्निङ सिस्टम भन्छ, त्यो चाहिँ अनि पूर्व चाहिँ अनुमान गर्न सक्ने, पूर्व सङ्केत गर्न सक्ने अर्ली वार्निङ सिस्टमहरू जडान गरेर धनजनको क्षति कम गर्न सकिन्छ।
अनुमान गर्ने,
बाढी त आउने नै भयो, तर यदि बाढी आएर चाहिँ हामी सुरक्षित रूपमा हामी कतै चाहिँ जान सक्यौँ, सेल्टरमा जान सक्यौँ भने ज्यान त जोगिन्छ नि, होइन, एउटा त्यो हुन्छ।
ज्यान जोगिन्छ। हजुर।
अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ सहरमा चाहिँ एउटा यो बाढीबाट जोगिनको लागि यो ढल प्रणालीलाई चाहिँ नियमित रूपमा सफा गर्ने। मैले धेरै ठाउँ मिडियामा भनिआएको छु कि बर्खा अघि चाहिँ सहरका जति पनि ढल प्रणालीहरू सफा गर्ने एउटा कार्यक्रमै बनाऊ, त्यसको बजेटै राखौँ, त्यहाँ नागरिकहरूले आफ्नो तहमा काम गरौँ। त्यो गर्दाखेरि चाहिँ यो ढल प्रणालीलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न सक्यौँ भने पनि त्यो डुबान चाहिँ कम हुन्छ।
ओके।
अर्को कुरा चाहिँ के हुन्छ भने यो नदी नालाको छेउछेउमा जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ चाहिँ केही पोखरीहरू, अलिकति होचो जमिनहरू, पोखरीहरू हामीले गर्न सक्यौँ भने हिउँदयामा बच्चा खेल्ने चाहिँ ठाउँ हुन्छ त्यो, अथवा अरू गाई गाई बस्तु चर्लान् त्यहाँ।
हजुर, ठाउँ हुन्छ। हजुर।
बर्खायाममा चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो बाढीलाई चाहिँ त्यसले पानी सोसेर लिन्छ र बाढीको प्रकोपबाट चाहिँ अलिकति बचाउँछ।
सोच्छ, जोगाउँछ। जस्तो अब अघि यहाँले भन्नुभयो सहरमा तापक्रम बढ्दो छ, त्यो बढ्दो तापक्रमलाई जोगाउन रुख रोप्ने कुराहरू पनि भन्नुभयो। तापक्रम वृद्धिलाई रोक्न अरू के के गर्न सकिन्छ?
तापक्रम वृद्धि रोक्नको लागि चाहिँ अब एउटा चाहिँ यो जुन हाम्रो जैविक इन्धन भन्छौँ नि, गाडीहरूमा जुन किसिमको अहिले पेट्रोल डिजल प्रयोग हुन्छ त्यसको सट्टामा त्यो घटाएर चाहिँ अब विद्युतीय सवारी साधनको प्रयोग गऱ्यो भने त्यसले चाहिँ तापक्रम वृद्धिलाई चाहिँ कम गर्छ।
हजुर। हो,
एउटा आयो, त्यो राम्रो भएको छ, यो धेरै राम्रो भएको छ।
अहिले त भत्तै आएर इलेक्ट्रिक भेहिकल। हजुर,
अब अझ हामीले यसमा चाहिँ बढाउनुपर्छ, यसलाई अझ सरकारले यसलाई प्रोत्साहन गर्नुपर्छ।
बढाउनु पर्यो।
विशेष गरी सार्वजनिक यातायात, अहिले निजी यातायातमा भत्तै आयो, तर सार्वजनिक यातायात चाहिँ अझ पनि विद्युतीय चाहिँ अझ भइसकेको छैन, त्यसलाई बढाउनु पऱ्यो हामीले, त्यसले पनि धेरै कम गर्छ।
हजुर।
दोस्रो कुरा चाहिँ हाम्रा उद्योग धन्दाहरूमा विशेष गरी चाहिँ जुन किसिमको त्यो ऊर्जाको जुन खपत हुन्छ नि, त्यसको चाहिँ ऊर्जा परीक्षण, इनर्जी अडिट गरेर कम ऊर्जा खपत गर्ने प्रविधिहरू पनि हामीले ल्याउन सक्छौँ उद्योगहरूमा चाहिँ, त्यो पनि त्यसले पनि कम गर्छ।
हजुर हजुर।
त्यसपछि गएर अनिखेरि ठाउँ ठाउँमा चाहिँ ग्रिनरीहरू बढाउने, अब सहरी खेतीलाई प्रोत्साहन गर्ने होइन, कौशी खेतीलाई प्रोत्साहन गर्ने, सहरी वनलाई प्रोत्साहन गर्ने, यसले पनि तापक्रम चाहिँ कम गर्छ।
तपाईँले एउटा यो भन्नुहुन्छ भने भन्नुभयो भने मलाई के लागिरहेको थियो भने मैले कतै पढाएको थिएँ, संसारमा यो घर छ नि बाहिर, अरू कलर होइन, सेतो कलर, सेतो कलर युज गऱ्यो भने पनि त्यसले पनि यो अनावश्यक तापक्रम बढ्नेलाई रोक्छ भनेर पनि पढाएँ।
होइन, सेतो कलरले तापक्रम बढ्ने त विभिन्न तत्त्वहरू छन्, त्यसलाई त त्यसले रोक्दैन।
हजुर हजुर हजुर।
आफ्नो घरलाई अलिकति शीतल चाहिँ बनाउँछ त्यसले। जस्तो तपाईँले सेतो लुगा लाएर हिँड्नुभयो भने गर्मी हो भने कालो लुगा लाउनेलाई भने तपाईँलाई गर्मी चाहिँ अलिकति कम लाग्ने हो, तर गर्मी त घट्दैन नि।
ए हजुर हजुर। होइन, अरू कलरले गर्दा बढी सूर्य तान्ने, त्यसले तापक्रम बढाउने, बाहिर घरमा रातो निलो अनेक लगा हुन्छ नि, तर सेतो कलर कतिपय देशमा त त्यो नियमै छ भनेर मैले पढाएको थिएँ।
होइन, सेतो यस्तो छ, सेतोले के गर्छ, त्यसले रिफ्लेक्ट गर्ने भयो, त्यसले कालोले एब्जर्ब गर्ने भयो।
हो हो, रिफ्लेक्ट गरेका कारणले तातो त भएन नि त एरिया।
जसले कालो लुगालाई अन्त तातो, मैले चाहिँ सेतो लगाइदिएँ भने तपाईँको घर त तपाईँतिर फर्काइदिएँ नि त मैले, त्यस कारण माथि गए पनि वायुमण्डलमा त हुने भयो, हावा त तात्ने भयो।
माथि नै जाला नि त सबैले सेतो लगाएपछि। ए ए ए
त्यस कारण त्यस्तो होइन कि कालोले एब्जर्ब गर्छ बढी, सोसेर लिन्छ, सेतोले रिफ्लेक्ट गरिदिन्छ।
ए ओके। हजुर।
अब त्यस कारण अब वायुमण्डलमा त जाने भयो नि त त्यसले।
हजुर।
त्यसै हामीले चाहिँ गर्ने वायुमण्डलमा त्यो जानको लागि चाहिँ हामीले त्यो एब्जर्ब गर्ने जुन हिट एब्जर्ब गर्ने तरिका भनेको पोखरीहरू निर्माण गर्ने, पानीका स्रोतहरू त्यो गर्ने, खोला नालाहरू चाहिँ कृत्रिम भए पनि नहरहरू बनाउने, वाटर बडिज बनाउने, हरियाली बढाउने र अनिखेरि हाम्रा चाहिँ जुन हिट जेनेरेटिङ अरू एक्टिभिटीलाई कम गर्ने।
त्यो गर्ने बित्तिकै एउटा वातावरणीय सन्तुलन, किनभने चराचुरुङ्गीदेखि लिएर अरू जनावरहरूदेखि लिएर त्यो त इकोसिस्टमलाई नै मद्दत गर्ने भयो।
हो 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 हो
अब अघि यहाँले चाहिँ यो सहरीकरण खास गरी भारतीय बजारको नजिक भएको कारणले पनि पहाडबाट तल ओर्लिने भन्ने भन्नुभयो।
हो।
अहिले यो भारतीय सीमा क्षेत्र र पूर्व पश्चिम राजमार्गमा जुन सहरीकरण बढेको छ नि, त्यसको परिणाम चाहिँ के आउने देख्नुहुन्छ?
परिणाम के आउने हो भने अब त्यो क्षेत्रमा अब सहरीकरण हुँदै जाँदाखेरि जुन त्यो त हाम्रो चाहिँ नेपालको भकारी हो नि त, खाद्यान्न उत्पादन केन्द्र हो नि त।
हो हो।
3 करोड नेपालीलाई खुवाउने चाहिँ एउटा हाम्रो भान्सा हो नि त त्यो।
हजुर। हो।
त्यो भान्सा ध्वस्त हुँदैछ।
ओहो।
त्यहाँ हाम्रो चाहिँ जुन उत्पादन खाद्यान्न उत्पादन गर्ने हाम्रा चाहिँ खेतीयोग्य जमिनहरू नाश हुँदैछन्।
हजुर।
त्यहाँ बाटोघाटो बनेर, घर बनेर, अरू पूर्वाधार बनेर। अर्को कुरा त्यहाँ के हुँदैछ भन्दाखेरि अब बाढी र डुबानको प्रकोप चाहिँ झन्झन बढ्दैछ। किनभने जमिनले जुन सोसेर लिन्थ्यो पानी, अब यो ढलान गरेपछि, पिच गरेपछि, घर बनाएपछि त्यो कम हुन्छ, बाढीको प्रकोप अझ बढ्ने भयो है। त्यसले गर्दाखेरि हाम्रो चाहिँ डिजास्टर भनौँ न, विपद चाहिँ जल उत्पन्न जुन प्रकोपहरू, विपदहरू चाहिँ त्यहाँ एकदमै बढ्ने भएको हुनाले हामीले त्यहाँका विकास निर्माण सँगसँगै यो चाहिँ हाम्रो विपद व्यवस्थापनका अरू विभिन्न उपायहरू पनि सँगसँगै गर्दै जानु पर्यो।
हजुर। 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 हजुर।
होइन भने चाहिँ हाम्रा त्यहाँका तराईका मधेसका सहरहरूमा मान्छे बस्नै नसक्ने अवस्था आउँछ।
अघि एउटा यहाँले के भन्नुभयो भने जति सङ्घीयता भने पनि, जति विकेन्द्रीकरण भने पनि काठमाडौँमा मान्छे थुप्रिने चाहिँ नि कम भएन, बढ्यो घटेन। भनेको काठमाडौँ उपत्यकाको सहरी विकासका लागि अरूभन्दा फरक नीति आवश्यक हुन्छ?
एकदम आवश्यक छ। यो के भने अब अहिलेको नयाँ संविधान लागू भइसकेपछि काठमाडौँ भने के हो त, राष्ट्रिय राजधानी क्षेत्र भयो।
हजुर। हो
त्यो राजधानी भने काठमाडौँ महानगर मात्रै सोच्नु भएन अहिले।
हो
राष्ट्रिय राजधानी क्षेत्रभन्दा बुढानीलकण्ठ नगरपालिका पनि त्यहाँभित्र पर्यो, गोदावरी नगरपालिका पनि पर्यो, सूर्यविनायक नगरपालिका पनि पर्यो है।
हो। तर अब नेपाल खाल्टो भने जस्तो बाहिरबाट आउनेको लागि यो काठमाडौँ नै भयो, बुढानीलकण्ठ पनि काठमाडौँ भयो, भक्तपुर पनि काठमाडौँ भयो।
हो, एउटै उपत्यका हो काठमाडौँ भने सबै हो। अब यसलाई चाहिँ अहिले हामी 18वटा चाहिँ नगरपालिकामा बाँडेका छौँ।
हजुर
2 महानगरपालिका, 16 नगरपालिकाहरू छन्।
हजुर।
अब यी 18वटा चाहिँ नगरपालिकाहरूले आफूलाई के सम्झिनु पर्यो भने हामी अलग अलग होइनौँ, यो नेपालको राष्ट्रिय राजधानी क्षेत्रभित्र छौँ।
हजुर हजुर
यो राष्ट्रिय राजधानी भनेपछि के भने यहाँका मान्छेको मात्रै सहर भएन यो, होइन?
हजुर
तपाईँ हामी यहाँ बसोबास गर्छौँ भने तपाईँ हाम्रो मात्रै सहर भएन काठमाडौँ।
हजुर। भएन भएन।
बैतडीबाट आउने चाहिँ हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूको लागि पनि राजधानी हो यो।
भयो।
तपाईँको चाहिँ तेह्रथुमबाट आउनेको लागि पनि यो राजधानी हो।
हजुर
3 करोड नेपालीको यो राजधानी क्षेत्र हो यो।
हजुर
3 करोड नेपाली यहाँ आएर उसले चाहिँ त्यो किसिमको चाहिँ अनुभूत गर्न पाउनु पर्यो, मेरो राजधानी यति राम्रो छ, यति सुन्दर छ, बसौँ बसौँ लाग्छ भनेर त्यो लिएर त्यो एउटा चित्र लिएर जानु पर्यो नि। त्यो अहिले जाने स्थिति छ त अहिले छैन नि।
हजुर हजुर
काठमाडौँ आएर चाहिँ कहिले यहाँबाट चाहिँ भागौँ जस्तो उकुस मुकुस भएर आत्तिने अवस्था जुन छ, अत्यास लाग्ने जुन अवस्था छ, त्यसबाट हामीले सुधार गर्नु पर्यो।
हजुर हजुर हजुर। अब यो सहर सहरीकरण लगायतका विषयमा हामीले धेरै कुरा गऱ्यौँ। यो विषयमा अरू केही मैले सोध्न बिर्सेको यहाँले भन्नुपर्ने केही कुराहरू थियो कि?
यसमा एउटा महत्त्वपूर्ण विषय के छ भने नेपालमा यस्तो सहरीकरण भइरहेको छ होइन, लगभग अब 66% नेपाली नागरिकहरू नगरपालिका क्षेत्रभित्र बस्छन्। सबै सहरी जनसङ्ख्या मान्दिनँ। अब हाम्रो चाहिँ छिमेकी भारत अथवा बङ्गलादेशमा उनीहरूको सहरी जनसङ्ख्या 28-30% हाराहारीमा छ। अब हामी चाहिँ 66% सहरी जनसङ्ख्या भन्छौँ, त्यो वास्तवमा सत्य होइन। वास्तविक सहरी जनसङ्ख्या मेरो अनुमानमा करिब 25 देखि 30% मात्रै हो है।
किन, कसरी?
किनभने खेतीपाती गरेर चाहिँ बस्ने जनसङ्ख्यालाई सहरी जनसङ्ख्या भन्नु भएन, नगरपालिकामा बसेर भएन नि, उसको पेसा के हो हेर्नु पर्यो।
ए ए ए ए ए
सहरी जनसङ्ख्याले गैर कृषि पेसामा आबद्ध हुन्छ, त्यो कि उद्योग धन्दामा हुन्छ कि व्यवसायमा हुन्छ त्यो होइन।
ए
अब त्यो चाहिँ खेतीपाती गर्ने जनसङ्ख्यालाई सहरी जनसङ्ख्या मान्नु भएन, एउटा कुरा त्यो।
हजुर।
त्यस कारणले अब त्यो भए तापनि त यस्तो किसिमको चाहिँ अब सबैलाई नगरपालिका घोषणा गर्ने रहर छ, राजनीतिक कर्मीलाई पनि, अब सरकारलाई पनि, जनतालाई पनि आफू नगरवासी भन्ने भनाउने रहर छ।
तर त्यो हुँदाहुँदै पनि हाम्रो चाहिँ अब हाम्रो नेपालको संविधान 2072 को संविधानले सहरीकरणलाई, सहरी विकासलाई चिन्दैन। एक शब्द पनि छैन।
ए।
एक शब्द पनि छैन।
अनि समाजवादमा जाने भनेको छ नि।
अब त्यो होला, कहाँ कहाँ जाने होला, तर जे भइरहेको छ यहाँ, जसले मान्छेलाई पोलिरहेको छ, जसले सारा यो भइरहेछ, यो सहरीकरणले त सबैलाई पोलिरहेको छ नि त, होइन? अहिले हाम्रा पोलिटिकल पार्टीका मतदाता पनि बढी सहरमै थुप्रेका छन्, नयाँ दलका नेताहरू पनि सहरमै उठेका छन्, होइन? भन्दाखेरि अब आगामी दिनमा चाहिँ सहरले नै नेपालको राजनीतिलाई निर्देशित गर्छ। यो मतदाताहरू सहरमै बढी हुन्छन्, तर हाम्रो चाहिँ संविधानले, हाम्रा नीति नियमले सहरीकरणलाई महत्त्व दिएको छैन। यहाँनिर एउटा ठुलो कमी कमजोरी देखिन्छ। र अब यो सहरवासीको जीवनमा हामीले सुधार गर्न सकेनौँ, सहरी गरिबहरूलाई समावेशी सहर बनाउन सकेनौँ भनेदेखि यहाँ सहरी विद्रोह हुने सम्भावना हुन्छ।
ए ए
सहरलाई व्यवस्थापन नगर्दा, समावेशी बनाउन नसक्दाखेरि विपन्न वर्गको जुन विपन्न नागरिकको सङ्ख्या बढ्दै गएपछि त्यहाँ विद्रोहको चाहिँ अवस्था चाहिँ आउँछ। त्यो अरू देशमा भएको छ, यो भएको छ, यहाँ नहोला भन्न सकिँदैन, होइन? त्यसले गर्दाखेरि त्यो कुरालाई ध्यान दिनु पर्यो। राजनीति सहर केन्द्रित चाहिँ अब चाहिँ हाम्रो राजनीतिक दलले घोषणापत्रमा पनि सहरी विकासका कुरा, सहरी मुद्दालाई अलिक प्रमुखता प्राथमिकतामा राख्नु पर्यो। र सहरवासीको, सहर भने त के भनेदेखि हामी समृद्धि समृद्धि कुरा गर्छौँ नि, होइन? अब चाहिँ के अरे सुखी समृद्धिको कुरा जुन गर्छौँ त्यो भने चाहिँ किन जति सहरी विकास हुँदै गयो त्यो समृद्धि त्यसरी हुने हो, त्यो आर्थिक विकास हुने हो।
ए।
सहरले जुन देशको अर्थतन्त्रमा जुन कन्ट्रिब्युट गर्छ नि, योगदान दिन्छ नि, त्यो योगदान त ग्रामीण क्षेत्रको सहरको त एकदमै ज्यादा छ नि त। हो, त्यसलाई कदर गर्नु पर्यो। त्यसमा सहरमा लगानी पनि बढाउनु पर्यो, सहरलाई व्यवस्थापन गर्नु पर्यो र सहरीकरणका मुद्दाहरू चाहिँ राजनीतिक मुद्दा बन्नु पर्यो। र त्यो सँगसँगै अहिले सहरीकरणसँग जोडिएका जलवायु परिवर्तन र विपद व्यवस्थापन एक आपसमा जुन जोडिएका छन् त्यसलाई छुट्याएर हेर्न चाहिँ मिल्दैन।
हस्, यहाँको समय र एकदमै उपयोगी कुराहरू यहाँले भन्नुभयो। आशा गरौँ हाम्रा नीति निर्माताहरूको, हाम्रा नेतृत्व वर्गको आँखा खुलोस्, कान खुलोस्, काम गरून् उहाँहरूले, हामी पनि व्यवस्थित सहरमा बस्न सकौँ। यहाँलाई धेरै धेरै धन्यवाद।